आज जीबी राई जस्ता पात्रहरू एक एक वर्षसम्म किन कुन दुलामा लुकेर बसिरहेका छन्? विपिन जोशीलाई गाजाबाट रिहा गराएर किन ल्याउन सकिएन? यो विषयमा एक वर्षसम्म कहाँ के हेरेर बसिरहेका थिए विश्वप्रकाश? निदाइरहेका थिए कि कोमामा थिए? गगन थापा र विश्वप्रकाश शर्मालाई यहीँबाट चेतावनी दिएर के भन्न चाहन्छु भने तिमीहरू साथी बसेर तिमीहरूले मत हालेर प्रेस स्वतन्त्रतामाथि आज अनलाइन सञ्चारकर्मीहरूमाथि जुन खालको हत्कण्डा सरकारले अपनाइरहेको छ त्यसको भागीदार तिमीहरू बनेर यो विधेयक पास भयो भने र राष्ट्रपतिबाट लालमोहर लगाएर यो कानुनको रूपमा अगाडि आयो भने तिमीहरूलाई इतिहासले धिक्कार्नेछ। विश्वप्रकाश र गगन थापा एकादेशका कथा भए, उनका निष्ठा र आदर्श कहाँ विलिन भए, अब त्यसको व्याख्या र विश्लेषण गरेर हाम्रो मुख फेरि थप दुर्गन्धित नबनाउन चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य भएर भागउन्डाको राजनीतिमा जसरी रमलिरहेका छन्, के यो देशले चिनेको छैन उनलाई? के यो देशले, यो देशका जनताले त्यो सबै कुरा निहालेर हेरिरहेका छैनन्? हिजोसम्म भुटानी शरणार्थी काण्ड पनि छानबिन हुनुपर्छ, गिरिबन्धु टी स्टेडियम हुनुपर्छ, व्हाइट बडी पनि हुनुपर्छ, यति हुनुपर्छ, ओम्नी हुनुपर्छ भनेर संसदमा ठुलो ठुलो स्वरमा गर्जेर बोल्ने गगन थापाका स्वर कता हराए आज?
No ifs no but.
त्यहाँ राप्रपाले पनि गद्दारी गरेको छ। किन हस्ताक्षर गरेको राप्रपाले? किन हस्ताक्षर गरेको आजको नेकपा माओवादी केन्द्रले? र माओवादी केन्द्रका त विगतका अनेकन फन्डाहरू छन्, काण्डहरू छन्, त्यो काण्डमा बस्न उसले सम्झौता गर्दै आएको छ। हिजो गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा पनि दुई बुदाको टालो लाएर माओवादी आत्मसमर्पण गरेकै यो सत्तासँग आज पनि गर्यो होला। ल ठिक छ, माओवादी भनेको चाहिँ अब कुनै दुधले नुहाएको पार्टी रहेन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले किन गद्दारी गरेको जनताप्रति? गणेश पराजुलीले किन हस्ताक्षर गरेको त्यो समितिको प्रतिवेदनमा, जुन प्रतिवेदनमा गद्दारी गरेकालाई कानुनी कारबाहीको चाहिँ भागीदार बनाउनुपर्छ, त्यो कानुनी कारबाहीको के अरे कटघरामा खडा गरिनुपर्छ भनेर स्पष्ट उल्लेख नगरेको त्यो प्रतिवेदनमा गणेश पराजुलीले कुन स्वार्थका आधारमा उनले हस्ताक्षर गरे? अब नेपाली जनताले प्रश्न गर्ने बेला आएको छ कि हिजो सूर्य थापाको नेतृत्वमा बनेको संसदीय समिति, संसदीय सहकारी संसदीय छानबिन समितिमा रवि लामिछानेलाई कानुन बमोजिम चाहिँ छानबिनको दायरामा उभ्याइनेछ भनेर लेख्दा त्यहाँ हस्ताक्षर गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद को थिए? शिशिर खनाल थिएनन्?
पक्कै।
जसरी रवि लामिछानेका विरुद्धमा शिशिर खनालले हस्ताक्षर गरे, त्यो एउटा गद्दारी थियो, जनताको अभिमतमाथिको गद्दारी थियो, जनताको चाहिँ नयाँप्रतिको आकर्षणप्रतिको विरुद्धमा गद्दारी गरेका थिए सांसदहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले शिशिर खनालले। आज त्यसै गरी सार्वभौम संसदलाई छलेर, सार्वभौम संसद जनताको आँखामा धुल झोकेर जुन सत्ता र शक्तिले चाहिँ छलछाम गर्यो, त्यसका पक्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गणेश पराजुलीले हस्ताक्षर गरेर बाहिर आएर हामीलाई दबावमा पार्यो भनेर भन्न लाज छैन यिनीहरूलाई। रवि लामिछानेलाई जेल हालिनुपर्छ भनेर हस्ताक्षर गर्ने पात्र को हो? सूर्य थापाको संयोजकत्वमा बनेको समितिले रवि लामिछानेलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाएर जेलभित्र हालेर छानबिन गर्नुपर्छ भनेर लेख्दा त्यसमा हस्ताक्षर गर्ने पात्र को हुन्? शिशिर खनाल हो। आज रामहरि खतिवड़ाले गरेको छलछाम चाहिँ गगन थापाकै भाषालाई लिएर भन्ने भने कीर्तिप्रसाद ओलीले गरेको चाहिँ तिगडम, यो छलछाम जनतालाई ढाँटेको यो ढाँट छलको साथी बनेर ल्याप चलाउने काम कसले गर्यो? गणेश पराजुलीले गरेको छ। त्यो कारणले गर्दा यी दुवैजना गद्दार हुन्। त्यो गणेश पराजुली भन्ने पात्रले पनि राजीनामा दिनुपर्छ। मलाई त लागिरहेको थियो विश्वप्रकाश शर्माले यो कुरा 84 पठाइ अथवा चुनावको एजेन्डा बनाउनेछन्, हामीले जीबी राईलाई पक्रेर लिएर आउँछौँ, हामीलाई पुनः मत दिनुहोस् भनेर भन्छन् कि भन्ने लागेको थियो। तर मलाई के लाग्छ भने दुर्गा प्रसाईले अहिले झट्ट नै राज संस्थाको विरुद्धमा विष वमन गर्दैन, हैन? राज संस्थाको विरुद्धमा उनी बोल्दैन,
समर्थनमा पनि नबोल्ने, विरुद्धमा पनि नबोल्ने।
समर्थनमा पनि बोल्दैनन्, विरोधमा पनि बोल्दैनन्। तर दुर्गा प्रसाईले मूलभूत रूपमा उठाउने अबको एजेन्डा के हुन सक्छ भने वित्तीय संस्थाको एजेन्डा त उनी उठाउँछन् नै, त्यही जगमा उनी टेकेर, त्यही जगमा टेकेर आम भुइँ मान्छे नागरिकहरूको, नेपाली व्यवसायीहरूको, त्यो मध्यम व्यापारीहरूको समस्याको जडमा टेकेर त्यो समस्याको समाधान यहाँबाट हुन सक्छ, यो समस्या यो हो, यो समस्याको कारण देश बर्बादीको दिशामा जाँदैछ भनेर त्यो समस्या देखाएर उनी पपुलर भएका हुन्। त्यति मात्रै होइन, उनले गरेका सेवाभावका कुराहरू पनि त्यहाँभित्र जोडिएर आउँछन्, होइन? अब उनले त्यो त टिप्छन् नै, त्यो त ग्रिप गर्छन् नै। त्यसभन्दा अलावा उनले के भन्न सक्छन् भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन हिन्दू राष्ट्र हुनुपर्छ र जनताले चाहेमा राष्ट्र संस्था पनि स्थापित हुन सक्छ। तर राष्ट्र संस्था कसैले दरबार लगेर महाराज तपाईँ बसिदिनुहोस्, तपाईँको सिंहासन यहाँ छ, तपाईँले लगाउने सिरपेच यहाँ छ, लगाइबक्स्योस्, तपाईँ धुलो टकटक्याएर सिंहासनमा कसैले राखिँदैन, धुलो टकटक्याएर सिरपेच कसैले पहिराइदिँदैन र राजदण्ड पुछेर महाराज तपाईँको राजदण्ड यहाँ छ भनेर कसैले हातमा राजदण्ड सुम्पिँदैन।
भनेर धुलो टकटकाएर शिरमा राखिदिँदैनन्।
सत्ता र शक्ति भनेको आफ्नै तुजुकको आधारमा, आफ्नै बलको आधारमा, आफ्नै विवेकको आधारमा, आफ्नै चेतनाको आधारमा, आफ्नै सामर्थ्यको आधारमा प्राप्त गर्ने चिज हो। त्यो कारणले गर्दा दुर्गा प्रसाईले त्यो बुझिसकेका छन्, दुर्गा प्रसाईले त्यो चेतिसकेका छन्। त्यो कारणले गर्दा भावी कार्यदिशा र रणनीति भनेको दुर्गा प्रसाईको बदलिन सक्छ। भरे फेरि उनी समय र परिस्थिति हेरेर उही प्रचण्डको भन्छन् अग्रगामी छलाङ कसरी हान्ने होइन, अब परिस्थितिलाई मध्यनजर गरेर अगाडिको बाटो कसरी तय गर्ने भन्ने कुरामा दुर्गा प्रसाई सचेतन छन्। त्यो कारणले गर्दा अगाडि त्यसरी नै आउँछन् भन्ने मलाई लाग्छ। अब आर्थिक एजेन्डाको बलमा, दुर्गाको एजेन्डाको बलमा मात्र यो देश ड्राइभ गर्न सक्छ भनेर उनले जनतालाई विश्वासमा
यो देश बनाउन फेरि एकपटक जङ्गबहादुरको जन्म आउनुपर्छ भन्थे।
लिए भने आजको राष्ट्रिय स्वतन्त्र पार्टी जत्रो पार्टी बन्यो भने उनले संसदभित्र ल्याकत राख्न सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमलाई पनि उनले आफूतर्फ आकर्षित गर्न सक्छन् र आफ्नो एजेन्डालाई बलियो बनाएर लान सक्छन्। त्यो मैले दुर्गा प्रसाई माओवादी केन्द्रमा हुँदादेखि लिएर दुर्गा प्रसाई नेकपा एमालेमा जाँदा र नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातबाट मनोनित केन्द्रीय सदस्यको, केन्द्रीय कमिटीको सदस्यको प्रमाणपत्र लिएर त्यो शपथ ग्रहणसम्म म त्यहाँ साक्षी छु। र त्यहाँबाट बाहिर निस्किसके पछाडि मैले उहाँसँग आधा घन्टा बढीको अन्तर्वार्ता पनि गरेको छु। त्यो अन्तर्वार्ता निकै भाइरल पनि बनेको थियो, चर्चाको विषय पनि बनेको थियो। र त्यस पछाडि लगत्तै यो राजावादी मोमेन्टमा जो 78 सालको तपाईँको फागुन 1 गतेको मेचीको त्यो मेची नगरमा होइन, मेचीको बगरमा गरेको कार्यक्रम, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको दीप प्रज्वलनको कार्यक्रमदेखि लिएर आजसम्म आइपुग्दा मैले दुर्गा प्रसाईलाई नजिकबाट चिनेको छु र दुर्गा प्रसाईका गतिविधिहरूलाई पनि म नजिकबाट चिनेको छु। दुर्गा प्रसाई मूलत एउटा व्यवसायी हुन्, उद्यमी हुन्। उनले आफ्नो व्यवसाय, आफ्नो कर्म स्वतःस्फूर्त रूपमा गर्न नपाइसके पछाडि उनी आन्दोलित बनेका हुन् र यो सत्ता र शक्ति नेपाली व्यवसायहरूको पक्षमा रहेनछ, नेपाली उद्यमीहरूको पक्षमा रहेनछ। यो यसले मिडल क्लासका उद्यमीहरूदेखि लिएर लोअर क्लासका उद्यमीहरूदेखि लिएर ठुलो व्यवसाय गर्ने नेपाली उद्यमीहरूसम्म सबैलाई दबाएर राख्न चाहन्छ भन्ने थाहा पाइसके पछाडि त्यसका विरुद्धमा जिहाद छेड्न दुर्गा प्रसाईले हिम्मत गरेका हुन्। उनका मुखरित अभिव्यक्तिहरू, उनका गतिविधिहरू कतिपय कुराहरूसँग सही थाप्न नसकिएला, सही थाम्न नसकिएला, तर उनले भनेका समग्र कुराहरू, मुद्दाहरू, आर्थिक मुद्दाहरू जुन जुन छन्, म राजनीतिक मुद्दातर्फ जान चाहन्न, किनकि जुन राजनीतिक मुद्दा दुर्गा प्रसाईले समाए त्यो राजनीतिक मुद्दाले अन्ततः दुर्गा प्रसाईलाई यो बाटोसम्म र जेलको यात्रासम्म पुर्यायो।
यसमा आउँदै गरौँला दिवसजी। मैले यहाँलाई मूलभूत रूपमा सोध्न खोजेको के भने सधैँ त्यसरी कड्किने म एकछिन त्यसमा फेरि आउँला, त्यसमा फेरि फर्केर आउँला।
आर्थिक मुद्दा सठिक थियो, सही थियो।
यसरी पहिला कड्किने दुर्गा प्रसाई यो पटक सुनसान शान्त चुपो लागेर घर नाति खेलाएर बस्दैछन्। दुर्गा प्रसाई किन यो पटक यस्तो चुप लागेका?
दुर्गा प्रसाईलाई कहीँ न कतै ज्ञात भएको हुन सक्छ कि जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले नेतृत्व मानेर यो कसैलाई पस्ला या कसैलाई नपस्ला होइन, त्यो म आलोचनाबाट भाग्ने र प्रशंसाबाट मात्ने त्यो खालको क्या बात भन्ने खालको पात्र पनि होइन होइन। त्यो कारणले गर्दा हामी यो हटसिटमा बसेर बोल्दाखेरिमा देश र जनतालाई साक्षी राखेर बोल्दा हाम्रो भ्रमले देखेको सत्य कुरा यहाँ बसेर हामीले बक्नुपर्छ।
प्लिज।
त्यो कारणले गर्दा म के भन्छु भने तपाईँको प्रश्नमा दुर्गा प्रसाई जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो नेतृत्व ठानेर, आफ्नो अभिभावक ठानेर उनी आन्दोलनमा होमिएका थिए, त्यहाँ राजनीतिक इन्टेन्सनका कुराहरू पनि थिए र मूलभूत रूपमा दुर्गा प्रसाईलाई साकार गर्नुपर्ने आर्थिक मुद्दाको एजेन्डा थियो होइन। जब उनी पक्राउ परे, त्यो 3 कुने 15 गतेको 3 कुने घटना घट्यो, उनी जसरी भारतको आसामबाट पक्राउ परे र आसामबाट पक्राउ परिसकेपछि नेपाल ल्याइयो, नेपाल ल्याइसके पछाडि कानुनी प्रक्रिया जसरी अगाडि बढ्यो, राज्य विरुद्धको मुद्दा, अनि त्यस सङ्गठित अपराधदेखि लिएर अनेकन मुद्दाहरू, 5-7 वटा
13वटा मुद्दा दुर्गा प्रसाई आफै भन्नुहुन्छ, 13वटा मुद्दा परे भनेर।
मुद्दाहरू थोपरिए उनीमाथि होइन। उनले हिरासतभित्र बस्दा एउटा आकलन गरेको कुरा के थियो भने निर्मल निवासले पूर्व राजा ज्ञानेन्द्र शाहले कहीँ न कतै म प्रति शुभेच्छा प्रकट गर्छन् होला, कहीँ न कतै मेरो बारेमा समर्थन गर्छन् होला, कहीँ न कतै दुर्गालाई बचाउनुपर्छ, दुर्गालाई निकाल्नुपर्छ भन्ने त्यो कदमतर्फ अगाडि बढ्छन् होला। चाहे त्यो राष्ट्रिय क्षेत्रमा राष्ट्रिय राजनीतिक दलहरूसँग राप्रपाले गर्न सक्ने कोर्डिनेसनका विषयहरू किन नहोस्, सायद यो अन्तर्राष्ट्रिय लबी नै गरेर दुर्गा छुटाउने अभियानमा लाग्छन् कि भने दुर्गाको मनसाय हुन सक्थ्यो। जसरी रविन्द्र मिश्र र धनहर शमशेर राणा पक्राउ पर्दा दुवैलाई छुटाउन राप्रपाले जुन पहल कदमी उठायो र दुवैजना छुटे होइन, दुवैजना जसरी धरोटीमा रिहा भए त्यसरी नै दुर्गालाई छुटाउन प्रयास गरिन्छ हाजिरी जमानीमा छुटाउनका लागि भन्ने उनको आत्मविश्वास थियो। तर त उनको आत्मविश्वास त्यति बेला फेल खायो जति बेला निर्मल निवासले त्यो कुनै पनि पहल कदमी लिएन। त्यस पछाडि
निर्मल निवासले पहल कदमी मात्र लिएन होइन दिवसजी, जसलाई ल्याउनका निम्ति, जसलाई राज्य सत्तामा राख्नका निम्ति, जसलाई स्वयं भगवान विष्णुको अवतार हो भन्ने मानेका दुर्गा प्रसाई जसलाई ल्याउनका निम्ति आन्दोलन गर्दा हिरासतमा पुगे, उनले छुटाउनका निम्ति पहल गर्ने त होइन, पूर्व राजाले सामान्य सदाशयता राखेर दुर्गा प्रसाईको परिवारलाई आफ्नो परिवारको कोही सदस्य भेट्न वा आफ्नो कोही दूत भेट्नसम्म पठाएर चिन्ता नगर्नुहोस् हामी छौँ भन्ने साधारण नोमिनल त्यो एउटा बाटो पनि राखेनन्।
फर्मालिटी पनि पुरा गरेन। त्यो मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहेको भए धेरै कुरा हुन सक्थ्यो। म तपाईँलाई अवगत गराउन चाहन्छु, आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको नेतृत्व भनेको कहीँ न कतै निर्मल निवासको अनुकम्पामा चल्छ, आशीर्वादमा चल्छ, तिनीहरूले दिएको हुकुम र फरमानमा चल्छ। त्यो सबैलाई जगजाहेर भएको कुरा हो, किनकि
कमल थापाले भन्नुभएको त मलाई 2 करोड रुपियाँ पैसा दिनुभएको थियो जम्मा त्यो पटक भनेर, पैसा पनि त त्योबाट आउँछ।
उनीहरूको विचार नै निर्मल निवास र त्यहाँ विराजमान ज्ञानेन्द्र शाहलाई सर्वेसर्वा मान्ने हो होइन। उनीहरू अहिले पनि श्री पाँच महाराज धिराज भन्ने नै मान्छन् उनीहरू। निर्मल निवासमा राजेन्द्र लिङ्गदेनलाई बोलाएर दुर्गा प्रसाईलाई छुटाउने विषयमा तिमीहरूले संसददेखि सडकसम्म आवाज उठाउनुपर्छ भनेर यदि उर्दी जारी गरेको भए त्यो सम्भवतः राप्रपा नेतृत्व र राप्रपाका नेता कार्यकर्ता सबैजना लाग्नु पर्थ्यो। संसददेखि सडकसम्म दुर्गा प्रसाईलाई निकाल्नुपर्छ, दुर्गा प्रसाईलाई राजनीतिक प्रतिशोधका आधारमा थुनिएको छ भनेर राप्रपाले आफ्नो आवाज मुखरित गरेको भए, राजनीतिक एजेन्डा बनाएको भए दुर्गा प्रसाईलाई यो समयसम्म थुन्न यो सत्ताले सक्ने थिएन। किनकि त्यो तिन कुनै घटनामा त दुर्गाको भन्दा ठुलो गल्ती त सरकारको देखिन्छ होइन। सरकार चाहिँ त्यो सम्मको हदमा उत्रेको छ कि त्यहाँ जुन प्रकारले असुर ग्यास हानिएको छ, गोलीको वर्षा हानिएको छ, जुन किसिमले चाहिँ निहत्था नागरिकमाथि चाहिँ सडकमा मान्छे लडाएर मारिएको छ, त्यो अवस्थामा सरकार त बर्बरता अपनाएको छ, निर्दयी बनेको छ सरकार, सरकार निरङ्कुश बनेको छ, सरकार एकदम चाहिँ शासक बन्न खोजिरहेको अवस्था छ।
निहत्था नागरिक मारिएका छन्,
त्यो अवस्थाको बिचमा दुर्गा प्रसाईको मुद्दा जसरी उठाउनु पर्थ्यो राप्रपाले त्यो उठाएन। त्यो सबै कुरा थाहा भइसके पछाडि अब मैले मूलभूत रूपमा राजनीतिक एजेन्डाका आधारमा राजाको मुद्दालाई सर्वेसर्वा मानेर म फेरि बोल्न थालेँ भने म फेरि फस्न सक्छु, किनकि त्यो घानमा म परिसकेको छु। त्यो कारणले गर्दा अब आर्थिक एजेन्डाको बलमा उभिएर गरिब सर्वहारा जनताको जो लघुवित्तका पीडितहरू छन्, सहकारीका पीडितहरू छन्, ब्याङ्कका पीडितहरू छन्, जसले ऋण तिर्न सकिरहेका छन्, नोमिनल सानो सानो ऋण 2-4 लाखको ऋणको चाहिँ चपेटामा परेर मान्छेहरूले आफ्नो प्राण त्याग्न बाध्य छन्, ती पात्रहरूको विषयमा हामीले बोल्नुपर्छ। उनले त बारम्बार उदाहरण पनि के दिने गरेका छन् भने झापामा 3 जना चेलीहरूले आत्महत्या गरेको विषय, एउटै बाहिरको रुखमा झुन्डिएर आत्महत्या गरेको विषय होस् या प्रेम आचार्यले संसद भवन अगाडि बानेश्वरको चोकमा पेट्रोल खन्याएर आत्मदाह गरेको विषय किन नहोस्, अब त्यही एजेन्डाको आधारमा मुलुकको एउटा आर्थिक क्रान्तिको एउटा रोड म्यापलाई अब हामीले तय गर्नुपर्छ, हामीले अवलम्बन गर्नुपर्छ, त्यो बाटो हामीले समाउनुपर्छ भनेर अहिले सोचिरहेको अवस्था छ सम्भवतः दुर्गा प्रसाईले।
प्रेमाचार्यले आत्मदाह गरेको विषय भनेको दुर्गा प्रसाईले यो पटक कारागारको बसाइ पछाडि जुन मरिसकेको वा यो देशको शासन व्यवस्थाबाट हटिसकेको र सामान्य नागरिक रहेको त्यो पूर्व राजालाई बोकेर हिँड्नु मैले गल्ती गरेछु, त्यसो गर्न नहुँदो रहेछ, अब त्यही विचार, त्यही सिद्धान्त, त्यही आदर्श बोकेर हिँड्नु गलत हो भन्ने बुझेर दुर्गा प्रसाई मौन रहेका हुन्।
किनकि सम्भवतः त्यही हुनसक्छ। यो कतिपयलाई यो विषय अब जस्तो राज संस्थालाई आफ्नो आदर्श मान्नेहरूलाई यो विषय नपच्न पनि सक्छ होइन। अब म कसैको पक्षमा छैन, म न यो सत्ताको पक्षमा छु, यो व्यवस्थाभित्र भएका खराब परिपाटीहरूको पक्षमा छु, म न राज संस्थाको पक्षमा छु होइन।
पच्ने वा नपच्ने विषय उनीहरूको विषय हो।
मैले यो हटसिटमा उभिएर कसको कमजोरी के छ, कसको चाहिँ को सत्यको पक्षमा छ, को चाहिँ असत्यको पक्षमा छ, कसले कति हैसियत राख्छ र कोसँग कति सामर्थ्य छ, हामीले विचार विवेचना गरेर बोल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने एउटा इतिहास म दर्शाउन चाहन्छु तपाईँले भनेको कुरामा।
कृपया
पृथ्वीनारायण शाहले हातमा तरबार लिएर नेपाल एकीकरणको अभियान सुरुवात गर्नुभयो। उहाँले किर्तिपुर, नुवाकोट, काठमाडौँ, भक्तपुर, पाटन लगायतका 22-24 राज्यहरू पूर्वको इलाका जति पनि पश्चिमतर्फ त पछाडि राजेन्द्र लक्ष्मी र बहादुर शाहको पालामा हाम्रो पूर्वको सिमाना पूर्वमा टिस्टा, पश्चिममा कुमाउँ, गढवाल, काँगडासम्म पुगेको थियो।
एकीकरणको क्रममा
एउटा तरबार बोकेर निस्केको पृथ्वीनारायण शाहले देश एकीकरणको अभियान सुरुवात गरेको थियो। तर त्यही पृथ्वीनारायण शाहको छोरो प्रतापसिंह शाह, जोसँग त्यो सामर्थ्य थिएन, जो चाहिँ नितान्त त्यो गीत सङ्गीतदेखि लिएर मनोरञ्जनका कुराहरूमा विलासिताका स्रोत र साधनहरूमा त्यसमै रमाएको, तर बाउले परिकल्पना गरेको नेपाल एकीकरणको अभियानलाई सार्थकता बनाउन, मूर्त रूपमा अगाडि बढाउनका लागि उनको चेतना, त्यो राजनीतिक दूरदृष्टि उनमा नभएको इतिहासमा हामीले धेरै इतिहासकारहरूको किताब पढ्ने हो भने हामीले त्यो पाइन्छ।
विलासी जीवन साधनको प्रयोगमा त्यसको निरन्तरता दिन नसकेको।
तर त्यस्तै खालको चेतना बहादुर शाहमा थियो, जो कारणले गर्दा नेपाल, ग्रेटर नेपालको अभियान बहादुर शाहले पुरा गरेका थिए। यहाँसम्म आइपुग्दा हामीले 2007 साल पछाडि, त्यो त अगाडिको 1825 नेपालको आधुनिक इतिहासको युगको सुरुवात भनेर भनिन्छ। हामीले 2007 साल पछाडि प्रजातन्त्र प्राप्ति पछाडिको इतिहासलाई हेर्ने हो भने पनि राजा महेन्द्रमा राजनीतिक विचार थियो, राजनीति गर्ने होटहोटी थियो। भरे उनले अवलम्बन गरेको पञ्चायतको बाटो भनेको नेपालमा डेमोक्रेसी चाहनेहरूको लागि, प्रजातन्त्र चाहनेहरूको लागि त्यो कालो दिनको सुरुवातको रूपमा व्याख्या र विश्लेषण पनि गर्न सकिन्छ, नसकिने होइन। तर उनमा एक खालको थट के थियो भने माओ सेतुङलाई भेटेर आइसके पछाडि चाइनिज कम्युनिस्ट शासनबाट उनी इन्सपायर थिए। त्यस्तै खाल जसरी माओ सेतुङले चाइनामा शासन गरिरहेका थिए त्यही खालको शासन व्यवस्थाको पद्धति म नेपालमा अवलम्बन गर्छु भनेर उनले त्यो खालको कदम अगाडि चालेको देखिन्छ। उनमा त्यो
महेन्द्रले गरेका कामका सन्दर्भमा राज्यको पुनर्संरचना त्यो सबै कुरालाई अहिले पनि त्यो स्वर्णिम युगको रूपमा पनि लिइन्छ, औद्योगिकरणका लागि स्वर्णिम युगको रूपमा लिइन्छ।
सुन्नु, त्यो यावत कुराहरू छ। त्यसमा बीपी कोइराला र इतिहासकारहरूले व्याख्या के गर्छन् भने, राजनीतिक कर्मीहरूले, राजनीतिका विश्लेषकहरूले के व्याख्या गर्छन् भने नेपालको इतिहासमा बीपी कोइराला र राजा महेन्द्र समकालीन हुनु नै नेपालको लागि दुर्भाग्य हो भनेर भनिन्छ।
महेन्द्र, राजा महेन्द्र
ती दुवैजना पात्रहरू फरक फरक समयमा जन्मिएको भए, फरक फरक समयका तिनीहरू राजनीतिक पुरुषहरू भइदिएको भए नेपाल धेरै अगाडि बढ्न सक्थ्यो भनेर भन्ने गरिन्छ।
ती फरक फरक समयमा यदि भइदिएको भए
त्यस पछाडि आइपुग्दा वीरेन्द्रमा एक खालको शालीन स्वभाव त थियो, तर
राष्ट्रप्रेम थियो, शान्तिको चाहना थियो,
त्यो हरेक कुराहरू थियो। उनले नेपाललाई विश्व शान्ति राष्ट्र बनाउनुपर्छ भनेर उनले प्रस्ताव पनि युएनसम्म लगेका थिए, भरे त्यसलाई भारतले सपोर्ट गरेन। तर राजा वीरेन्द्रमा महेन्द्रमा जस्तो कुटिलता थिएन, शासन गर्न सक्ने शासकको योग्यता थिएन। त्यो कारणले गर्दा उनी सफल शासकका रूपमा उनलाई परिभाषित गर्न मिल्दैन।
त्यो योग्यतै थिएन र भनेर भन्दा रिसाउलान् पनि।
र कहीँ न कतैबाट राजाको रोल क्रममा नआउने पात्र भनेका राजा ज्ञानेन्द्र शाह हो। राजा ज्ञानेन्द्र शाह राजा भइसकेपछि, संयोगले राजा भइसके पछाडि, त्यो दुर्घटनाले राजा भइसके पछाडि, दरबार रोयल फ्यामिलीको म्यासेकर भइसके पछाडि, हत्याकाण्ड भइसके पछाडि, उनी राजा भइसके पछाडि उनीमा राजनीति गर्ने त्यो चेतना, राजनीति गर्ने गुण र शासकमा हुने गुण, अझ भन्यो भने राजासँग हुनुपर्ने जुन जुन गुण हो त्यो चाहिँ देखिएन। त्यो आज पनि देखिँदैन, बुझ्नुभयो किन?
उनले आफ्नै पछाडि दिवसजी मैले रोकेर त्यो पूर्व राजाको सन्दर्भको कुरा भयो, राजपरिवारको इतिहास पनि यहाँले असाध्यै मिठो गरी कोट्याउनु भयो।
त्यो आज पनि देखिँदैन, त्यो आज पनि देखिँदैन। अनि त्यो सुन्नुहोस् है, त्यो बुझिसके पछाडि मैले दुर्गाजीलाई भेट्दा मैले यही भन्ने गरेको छु, राजनीतिक चेतना भनेको चाहिँ त्यो पुस्ताले हस्तान्तरण गरेर आउने होइन, पृथ्वीनारायण शाहको लिगेसीको आधारमा आउने होइन। र राजनीतिक चेतना भनेको व्यक्तिको अध्ययनले आउने हो, स्वतःस्फूर्तको जागरुकताले आउने हो, अब साथीसँगैको सङ्गतले आउन सक्ने हुने भयो। त्यो अनेक प्रकृतिबाट त्यो आउन सक्छ।
अझै त्यो राजपरिवारको कुरा मान्ने हो भने त राजाको जेठो छोरो राजयोग भएकै समयमा जन्मिने कारणले त्यो बच्चा जन्माउने समय पनि हेरेर राजयोग भएको बच्चा कहिले जन्मिन्छ भने तिथिमिति हेरेर त्यो प्रक्रिया सुरु हुन्थ्यो भनिन्छ त्यो।
क्रीडा गर्ने गरिन्छ भनौँ न।
अब दुर्गा प्रसाईले राजाले बेवास्ता गरेका कारणले अब राज संस्थाको मुद्दा छोडेका हुन् त्यसो भए भनेर भन्न सकिन्छ।
ठ्याक्कै उनले अहिले नै घोषणा गर्दैनन्, मेरो बुझाइ होइन। म दुर्गा प्रसाईको थटलाई नजिकबाट बुझ्न सक्छु, पुरै कम्प्लिटली म भन्न सक्दिनँ, तर कम्तीमा दुर्गा प्रसाईले अब यो बाटो अवलम्बन गर्छन् भनेर म अनुमान लगाउन सक्छु होइन।
दुर्गा प्रसाईले के तयारी गरिरहेका छन् होला?
दुर्गा प्रसाईले अब के भन्न सक्छन् भने अहिलेसम्म बोलेका छैनन्, उनी राजनीतिक एजेन्डामा पनि बोलेका छैनन् र उनी आफू अब के गर्छु भन्ने आफ्नो बाटोका विषयमा पनि त्यो कुरा गरेका छैनन्, किनकि उनी त्यो जेलको यात्राबाट 3 महिना लामो जेलको यात्राबाट आइपुग्दा उनीहरूको त थकित पनि छन्, केही समय रेस्ट पनि गर्नुपर्ने होला, परिवारसँग घुलमिल पनि गर्नुपर्ने होला। तर मलाई के लाग्छ भने दुर्गा प्रसाईले अहिले झट्ट नै राज संस्थाको विरुद्धमा विष वमन गर्दैनन्, हैन? राज संस्थाको विरुद्धमा उनी बोल्दैनन्, समर्थनमा पनि बोल्दैनन्, विरोधमा पनि बोल्दैनन्।
समर्थनमा पनि नबोल्ने, विरुद्धमा पनि नबोल्ने
तर दुर्गा प्रसाईले मूलभूत रूपमा उठाउने अबको एजेन्डा के हुन सक्छ भने वित्तीय संस्थाको एजेन्डा त उनी उठाउँछन् नै, त्यही जगमा उनी टेकेर, त्यही जगमा टेकेर आम भुइँ मान्छे नागरिकहरूको, नेपाली व्यवसायीहरूको, त्यो मध्यम व्यापारीहरूको समस्याको जडमा टेकेर त्यो समस्याको समाधान यहाँबाट हुन सक्छ, यो समस्या यो हो, यो समस्याको कारण देश बर्बादीको दिशामा जाँदैछ भनेर त्यो समस्या देखाएर उनी पपुलर भएका हुन्। त्यति मात्रै होइन, उनले गरेका सेवाभावका कुराहरू पनि त्यहाँभित्र जोडिएर आउँछन्, होइन? अब उनले त्यो त टिप्छन् नै, त्यो त ग्रिप गर्छन् नै। त्यसभन्दा अलावा उनले के भन्न सक्छन् भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन हिन्दू राष्ट्र हुनुपर्छ र जनताले चाहेमा राष्ट्र संस्था पनि स्थापित हुन सक्छ। तर राष्ट्र संस्था कसैले दरबारमा लगेर महाराज तपाईँ बसिदिनुहोस्, तपाईँको सिंहासन यहाँ छ, तपाईँले लगाउने सिरपेच यहाँ छ, लगाइबक्स्योस्, तपाईँ धुलो टकटक्याएर सिंहासनमा कसैले राखिँदैन, धुलो टकटक्याएर सिरपेच कसैले पहिराइदिँदैन र राजदण्ड पुछेर महाराज तपाईँको राजदण्ड यहाँ छ भनेर कसैले हातमा राजदण्ड सुम्पिँदैन।
भनेर धुलो टकटकाएर शिरमा राखिदिँदैनन्।
सत्ता र शक्ति भनेको आफ्नै तुजुकको आधारमा, आफ्नै बलको आधारमा, आफ्नै विवेकको आधारमा, आफ्नै चेतनाको आधारमा, आफ्नै सामर्थ्यको आधारमा प्राप्त गर्ने चिज हो। त्यो कारणले गर्दा दुर्गा प्रसाईले त्यो बुझिसकेका छन्, दुर्गा प्रसाईले त्यो चेतिसकेका छन्। त्यो कारणले गर्दा भावी कार्यदिशा र रणनीति भनेको दुर्गा प्रसाईको बदलिन सक्छ। भरे फेरि उनी समय र परिस्थिति हेरेर उही प्रचण्डको भन्छन् अग्रगामी छलाङ कसरी हान्ने, होइन, अब परिस्थितिलाई मध्यनजर गरेर अगाडिको बाटो कसरी तय गर्ने भन्ने कुरामा दुर्गा प्रसाई सचेतन छन्। त्यो कारणले गर्दा अगाडि त्यसरी नै आउँछन् भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने दुर्गा प्रसाई अब के गर्न सक्छन् भने मूलभूत रूपमा उनी सत्ता विरुद्ध हिजो बन्दुकको नोकमा भएको सत्तालाई बन्दुककै नोकले तहलाउनुपर्छ भनेर हिँडेको माओवादीले त युद्ध जित्न सकेन। 30,000 सेना थिए, उसँग AK-47 यालएमजीदेखि लिएर चाहिँ रकेट मेसिन गन र रकेट लन्चर जस्ता हतियारहरू थिए, होइन, अटोमेटिक मेसिन गनहरू थिए।
अनेक थिए उनीसँग।
त्यस्तो हतियार लिएर त राज्य सत्तासँग भिड्न माओवादी सकेन। अन्तत गएर उनीहरूले शान्ति सम्झौता गर्नु पर्यो, होइन, 12 बुँदे सम्झौता गर्नु पर्यो। त्यसको आधारमा भएको जनआन्दोलनबाट नै यो आजको उपलब्धि भनेर भनौँ, होइन।
त्यसपछिको संविधान सभा, संविधान निर्माण,
माओवादी त पूर्ण रूपमा जित्या त होइन नि त। बन्दुकको नालमा हामीले टेकेर चाहिँ राज्य सत्ता र शक्ति परिवर्तन गर्न सक्छौँ र यही बन्दुकको नालबाट प्राप्त भएको सत्य शासन सत्ताबाट हामी मुलुकको मुहार परिवर्तन गर्छौँ भनेर हिँडेको माओवादी त सफल भएको होइन।
त्यो सम्झौता हो।
यो कुरा दुर्गा प्रसाई हिजो माओवादी भएका पात्रले पनि बुझेका छन् र कतिपय पात्रहरू यस्ता पात्र थिए दुर्गा प्रसाईका वरिपरि हुने पात्रहरू, उनीहरूले के भन्थे भने हामी 2-4 हजार अथवा 2-4 लाख सडकमा गयो भने हामीले आन्दोलनै गरेर यो मोमेन्टलाई अगाडि बढाउन सक्छौँ भनेर भन्थे। तर मूलभूत रूपमा के हो भने एउटा पोलिटिकल शक्ति नभइकन, एउटा राजनीतिक शक्ति नभइकन देशमा त्यसरी आन्दोलनको आँधी बेरी आउन सक्ने त्यो अवस्था पनि छैन। र विशेष गरी के छ भने राजनीतिक दलीय त्यो आधारमा बाँडिएको कोपभाजनमा फँसेको यो समाज, चाहे त्यो काङ्ग्रेसको कोपभाजनमा फँसेको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, रासोपाको होस्, ए म त एमालेको कार्यकर्ता कहाँ दुर्गाको आन्दोलनमा जाने, म त काङ्ग्रेसको कार्यकर्ता किन दुर्गाको आन्दोलनमा जाने, माओवादीको कार्यकर्ता म त कहाँ दुर्गाको आन्दोलनमा जाने, म त रासोपा नयाँ घन्टी म किन जाने भन्ने खालको चेतना भएको समाज भरे दुर्गाका एजेन्डा उनीहरूलाई मन परेको छ। त्यो स्थितिमा दुर्गाको चाहिँ मुद्दा आन्दोलनबाट पार पाउने होला थिएन। त्यो हिजो पनि मलाई थाहा थियो र मैले यो भोलि पनि दुर्गाजीलाई भेट्दा मैले यो भन्न सक्छु र मैले हिजो पनि भनेको थिएँ। अबको बाटो भनेको दुर्गा प्रसाईको,
राजनीतिक दल खोल्न सक्छन् दुर्गा प्रसाईले भन्ने चर्चा छ।
अबको दुर्गाको प्रसाईको बाटो भनेको के हो भने राजनीतिक दल दर्ता गर्ने, आफ्ना विचार र एजेन्डाहरू जनतामाझ प्रस्तुत गर्ने र संसारभरि डुलेर, चाहे त्यो मध्यपूर्वका खाडीका देशहरू किन नहोस्, Dubai, Qatar, Malaysia, Saudi, Bahrain देखि लिएर ओमानदेखि लिएर विभिन्न देशहरू किन होस्, त्यो चाहे दक्षिण कोरिया किन होस्, त्यो जापान किन नहोस्, सबै देशमा पुगेर उनले के भन्ने भने अब दुर्गा प्रसाईलाई मत दिनुपर्छ, दुर्गा प्रसाईलाई मत दियो भने मात्रै यो देशको परिवर्तन हुन सक्छ।
अब आर्थिक एजेन्डाको बलमा, दुर्गाको एजेन्डाको बलमा मात्र यो देश ड्राइभ गर्न सक्छ भनेर उनले जनतालाई विश्वासमा
यो देश बनाउन फेरि एकपटक जङ्गबहादुरको जन्म आउनुपर्छ भन्थे।
लिए भने आजको राष्ट्रिय स्वतन्त्र पार्टी जत्रो पार्टी बन्यो भने उनले संसदभित्र ल्याकत राख्न सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमलाई पनि उनले आफूतर्फ आकर्षित गर्न सक्छन् र आफ्नो एजेन्डालाई बलियो बनाएर लान सक्छन्। त्योभन्दा अर्को विकल्प म चाहिँ देख्दिनँ। भुवनजी,
ल, संवादको करिब 20 मिनट हामीले दुर्गा प्रसाईको हिजोको अवस्था र अब के गर्लान् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ।
विहङ्गम रूपमा हामीले छलफल गऱ्यौँ।
कृपया अब अहिले संसदमा असाध्यै चलिरहेको, संसदमा हेर्दा पनि लाजलाग्दो, घिनलाग्दो, छ्या भन्न लायक आफ्नै नेताहरू देखेर त्यो दलका कार्यकर्ताहरूले पनि गौरव गर्ने त परको कुरा, थुक्क भनेर आफूले आफैलाई धिक्कार्नुपर्ने एउटा घटना बनिरहेको छ। संसदमा कुलिङ अफ पिरियडका सन्दर्भमा त्यत्रो लामो समय छलफल भयो, समितिमा छलफल भयो, त्यो बाहिर आउने बेलामा कुलिङ पिरियड हटाएर, जुन राजनीतिक दल चाहँदैनथे, कुलिङ पिरियड हटाएर बाहिर आइसके पछाडि ल के भयो, कसले गर्यो भनेर छानबिन समिति गठन गर्ने र छानबिन समितिले जे प्रतिवेदन दिन्छ त्यसलाई स्वीकार गर्ने भन्ने चर्चा चल्दै गर्दा समितिका सभापति रामहरि खतिवड़ाले यदि मैले बदनियत राखेको कहीँ कतै रहेछु भने राजनीतिबाट सन्यास लिन्छु पनि भनेर भन्नुभयो। समितिले अहिले रामहरि खतिवड़ाको दोष कहीँ न कहीँ देखाएर प्रतिवेदन सार्वजनिक गर्यो। आज संसदमा बसेर रामहरि खतिवड़ाले राम हेरिरहनु भएको छ, अरू संसदले रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्। तर मैले राजीनामा दिन्छु त भनेकै थिएन, सन्यास लिन्छु त भनेकै थिएन भनेर दलका नेताहरू लाज मानेर अहिले पनि संसदमा बसिरहेका छन्। यो विषय के हो बताउनुहोस् त।
अब मुख्यतया कुलिङ अफ पिरियड भनेको जनताले बुझेको कुरा के छ भने कर्मचारीहरू या स्वेच्छाले राजीनामा दिउन् या अवकाश चाहिँ प्राप्त किन नगरून्, भनेको जागिरबाट रिटायर हुने फेजको अवस्थाको बिचमा पनि धेरै कर्मचारीहरूले राजदूत खाने, संवैधानिक निकाय अङ्गहरूमा चाहिँ राजनीतिक नियुक्ति खाने, यो अवस्था र यो परिपाटी बन्द हुनुपर्छ।
नियुक्ति खाने,
कर्मचारी बाहेक पनि नेपालमा सक्षम नागरिकहरू छन्, सक्षम चेतनशील र त्यो सम्बन्धित ठाउँमा ड्राइभ गर्न सक्ने क्यापेबल जनशक्ति हामीसँग छ भनेको आधारमा 2 वर्षको कुलिङ पिरियड, रेस्ट टाइम 2 वर्ष तिमीहरूले कहीँ कतै केही गर्न पाउँदैनौ है,
सेवानिवृत्त भइसके पछाडि 2 वर्षसम्म कुनै पनि नियुक्ति खान नपाइने,
या राजीनामा दिए पछाडि पनि भन्ने त्यो प्रावधान राखिएको हो। तर त्यो प्रावधानमा मुख्यतया मुख्य सचिव
केही उपसचिव
एकनारायण अर्यालको र धेरै कर्मचारीहरूको इन्टेन्सनमा त्यहाँ एउटा चाहिँ ठुलो छेडछानी गर्यो र त्यसमा प्रमुख त सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले त्यहाँ मौन समर्थन गर्यो, त्यहाँ छेडछानी गर्न चाहिँ त्यहाँ एक खालको चाहिँ घुसपैठ गर्यो भनेर भनौँ न। त्यो भइसके पछाडि जसरी संसदीय समितिमा बहस भयो, बहस भइसके पछाडि संसदसम्म पुग्यो, संसदसम्म सबै सांसदहरूको आँखा छलेर जसरी गद्दारी गरियो, यो सार्वभौम संसदमाथि जसरी गद्दारी गरियो, यो गद्दारी गर्ने गद्दार पात्रहरू को को थिएन भन्दाखेरिमा चाहिँ भित्र त्यसको कर्मचारीहरूको मिलिमत होला, तर त्यसको प्रमुख त त्यसको इनिसिएट कसले लिनुपर्छ भन्दा त्यो राज्य व्यवस्था तथा शासन समितिको सभापति रामहरि खतिवडा लिनुपर्छ भनेर पटक पटक हामीले पनि भन्यौँ, पत्रकारहरूले पनि भन्यौँ, त्यहाँ सांसदहरूले पनि भन्नुभयो र धेरै मानवाधिकारदेखि लिएर नागरिक समाजसम्म राजनीतिक क्षेत्रका प्रबुद्ध
बोल्नेहरू सबैले त्यही बोल्नुभयो।
जो सत्ता र शक्तिमा छैन उनीहरू सबैले भने। यो भनिसके पछाडि एउटा छानबिन समिति बन्यो। हाम्रो परियार सांसद हुनुहुन्छ नि, होइन तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको सांसद परियारजीको चाहिँ सभापतित्वमा संयोजकत्वमा छानबिन समिति बन्यो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ गणेश पराजुली सदस्य हुनुहुन्थ्यो, जसमा सुबोध सापकोटा माओवादीको सदस्य हुनुहुन्थ्यो, जसमा रोशन कार्की सम्भवतः राप्रपाको सदस्य हुनुहुन्थ्यो र एमालेको समथिङ सांसद, अहिले ठ्याक्कै मलाई नाम आएन, उहाँ पनि सदस्य हुनुहुन्थ्यो।
सन्तोष परियार।
त्यहाँबाट छानबिन भइसकेको प्रतिवेदनले यस्तो गोल मटोल कुराहरू अहिले लिएर आइरहेको छ। उसले ठ्याक्कै भन्न के सकिरहेको छैन भने रामहरि खतिवडाको नेतृत्वमा बनेको यो समितिले लगेको विधेयकमा जुन छेडछानी भएको छ, जुन गद्दारी भएको छ, जुन राष्ट्रघात सार्वभौम संसदमाथि भएको छ, यसको सबै दोषीको भागीदार रामहरि खतिवडा बन्नुपर्छ र सम्बन्धित कर्मचारीहरू बन्नुपर्छ भनेर त्यहाँ उल्लेख गरेको छैन। कानुन बमोजिम यिनीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर अगाडि त्यहाँ लेखिएको छैन।
म त भुवनजीलाई म अवगत गराउन चाहन्छु, त्यो गोल मटोल प्रतिवेदन त्यहाँ तयार गरेको छ, जो कि सत्ता पक्षको बाहुल्यतामा तयार गरेको छ, सत्ता पक्षको संयोजकतामा त्यो समिति निर्माण गरेको छ।
कृपया त्यो त बचाउनका लागि
त सुरुमै त्यहाँ गद्दारी भएको छ, सुरुमै त्यहाँ जनताप्रति घात भएको छ, सार्वभौम संसदमाथि, सार्वभौम संसदको मर्यादामाथि घात भएको छ।
त्यो त कङ्ग्रेसकै सांसदहरूले रामहरि खतिवडालाई बचाउनका लागि अन्तिममा बाहिर निस्किएको समाचारहरू आइरहेकै थिए नि।
र त्यसमा म प्रमुख रूपमा अवगत गराउन चाहन्छु, त्यसमा त्यहाँ राप्रपाले पनि गद्दारी गरेको छ। किन हस्ताक्षर गरेको राप्रपाले? किन हस्ताक्षर गरेको आजको नेकपा माओवादी केन्द्रले? र माओवादी केन्द्रका त विगतका अनेकन फन्डाहरू छन्, काण्डहरू छन्, त्यो काण्डमा बस्न उसले सम्झौता गर्दै आएको छ। हिजो गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा पनि दुई बुदाको टालो लाएर माओवादी आत्मसमर्पण गरेकै यो सत्तासँग, आज पनि गर्यो होला। ल ठिक छ, माओवादी भनेको चाहिँ अब कुनै दुधले नुहाएको पार्टी रहेन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले किन गद्दारी गरेको जनताप्रति? गणेश पराजुलीले किन हस्ताक्षर गरेको त्यो समितिको प्रतिवेदनमा, जुन प्रतिवेदनमा गद्दारी गरेकालाई कानुनी कारबाहीको चाहिँ भागीदार बनाउनुपर्छ, त्यो कानुनी कारबाहीको के अरे कटघरामा खडा गरिनुपर्छ भनेर स्पष्ट उल्लेख नगरेको त्यो प्रतिवेदनमा गणेश पराजुलीले कुन स्वार्थका आधारमा उनले हस्ताक्षर गरे? अब नेपाली जनताले प्रश्न गर्ने बेला आएको छ। म अवगत गराउन चाहन्छु, म निवेदन गरेर अवगत गराउन चाहन्छु भुवनजी, आदरणीय जनतालाई पनि र तपाईँलाई पनि, कि हिजो सूर्य थापाको नेतृत्वमा बनेको संसदीय समिति, संसदीय सहकारी संसदीय छानबिन समितिमा रवि लामिछानेलाई कानुन बमोजिम चाहिँ छानबिनको दायरामा उभ्याइनेछ भनेर लेख्दा त्यहाँ हस्ताक्षर गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद को थिए? शिशिर खनाल थिएनन्?
पक्कै।
जसरी रवि लामिछानेका विरुद्धमा शिशिर खनालले हस्ताक्षर गरे, त्यो एउटा गद्दारी थियो, जनताको अभिमतमाथिको गद्दारी थियो, जनताको चाहिँ नयाँप्रतिको आकर्षणप्रतिको विरुद्धमा गद्दारी गरेका थिए सांसदहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले शिशिर खनालले। आज त्यसै गरी सार्वभौम संसदलाई छलेर, सार्वभौम संसद जनताको आँखामा धुल झोकेर जुन सत्ता र शक्तिले चाहिँ छलछाम गर्यो, त्यसका पक्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गणेश पराजुलीले हस्ताक्षर गरेर बाहिर आएर हामीलाई दबावमा पार्यो भनेर भन्न लाज छैन यिनीहरूलाई, घिन छैन,
आज राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरूले राजीनामा दिनुपर्छ रामहरि खतिवडाले भनेर भनिरहेका छन्।
डर छैन यिनीहरूलाई। म मूलभूत रूपमा अवगत गराउन चाहन्छु, म देश राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुनुहुन्छ, लाखौँ हुनुहुन्छ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के आउँछ भने रवि लामिछानेलाई जेल हालिनुपर्छ भनेर हस्ताक्षर गर्ने पात्र को हो? सूर्य थापाको संयोजकत्वमा बनेको समितिले रवि लामिछानेलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाएर जेलभित्र हालेर छानबिन गर्नुपर्छ भनेर लेख्दा त्यसमा हस्ताक्षर गर्ने पात्र को हुन्? शिशिर खनाल हो। आज रामहरि खतिवडाले गरेको छलछाम चाहिँ गगन थापाकै भाषालाई लिएर भन्ने भने कीर्तिप्रसाद ओलीले गरेको चाहिँ तिगडम, यो छलछाम जनतालाई ढाँटेको यो ढाँटछलको साक्षी बनेर ल्याप चलाउने काम कसले गर्यो? गणेश पराजुलीले गरेको छ। त्यो कारणले गर्दा यी दुवैजना गद्दार हुन्, नेपाली जनताले चिन्न आवश्यक छ। म विनम्रतापूर्वक मैले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी पनि परिवर्तनको पक्षमा छौँ, हामी पनि यो देश बनोस् भन्ने पक्षमा छौँ।
आज उनी गद्दार हुँदाखेरि उनी
अहिले पत्रकारहरूलाई हेर्ने नजर बदलिएको छ जनताको, तर सबै पत्रकारहरूलाई एउटै घालमा राखेर नहेर्नु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद,
म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु नेपाली जनतालाई,
कृपया अब राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई यहाँले गद्दार भनिरहँदाखेरि त्यत्रो छलछाम गर्दाखेरि ती रामहरि खतिवडा चाहिँ गद्दार होइनन्?
गद्दारी गरे होइन, त्यो होइन। एउटा कुरा के बुझ्नुपर्छ भने मेजर पार्टीका सांसदहरू नेपाली कङ्ग्रेस, नेकपा, एमाले र माओवादी, विशेष गरी पनि नेपाली कङ्ग्रेसमा जो देउवा समर्पित सांसदहरू छ भनेको बुढा नीलकण्ठको दरबारले बनाइदिएको राज्य व्यवस्था समितिको सभापति हो, त्यो दाई भाउजूको अनुकम्पामा बनेको सभापति हो। उनी दाई भाउजूले आदेश गरेको, फरमान गरेको आधारमा उनले के ठिक छ के बेठिक छ उनी हेर्दैनन्। बुढा नीलकण्ठले के आदेश गर्छ उनी त्यही अनुसार चल्छन्। उनलाई के लोभ छ? देश जनतालाई गद्दारी गरौँ, केही छैन बरु जनतालाई ढाँटौँ, जनतालाई छलौँ, जनताको आँखामा धुल झोकौँ, तर आफू के बन्नु पर्यो? आफू पद र प्रतिष्ठामा रहिरहनु पर्यो। भोलि आफू मन्त्री बन्नु पर्यो, भोलि आफू चाहिँ राज्य व्यवस्था समितिको सभापति रहिरहनु पर्यो। पद र पावरमा रहिरहनका लागि यिनीहरू जस्तो सुकै गद्दारी गर्न पनि तयार हुन्छन्। तपाईँ के भनिरहनु भएको छ भुवनजी? रामहरि खतिवडा भनेको कौन चाहिँ त्यस्तो मङ्गल ग्रहबाट आएको सदाचारी पात्र हो र?
कुन त्यस्तो पात्र हो? कुन त्यस्तो अलौकिक पात्र हो? के त्यो बुद्धत्व ग्रहण गरेर आएको चाहिँ त्यस्तो चाहिँ बोधिसत्वको चाहिँ ज्ञान ग्रहण गरेर आएको, त्यस्तो शाश्वत ज्ञान लिएर आएको त्यो पात्र हो त? त्यो त बुढानीलकण्ठ दरबारले उत्पादन गरेको पात्र हो। त्यो त दाई भाउजूको अनुकम्पा र आशीर्वादमा राजनीतिक जगमा उभिएको पात्र हो। त्यो त सत्ता स्वार्थमा उभिएको पात्र हो। त्यो त भोलि मन्त्री खाउँला, दाई भाउजूको आदेश मानेपछि भोलि दाईले मन्त्री बनाइदिएला भन्ने त्यो आशमा बाँचेको पात्र हो। त्यो कारणले गर्दा उसले गद्दारी गरेन होला भनेर भन्न सकिँदैन। त्यो कारणले गर्दा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, गद्दारी यहाँ मेजर पार्टीहरूले त गरेका नै थिए, जनतालाई ढाँट्ने काम गरेका थिए, छलछाम गर्ने काम गरेका थिए, भ्रष्टाचार गर्ने काम गरेका थिए, विधेयक नै कृत्य बनाएर सार्वभौम संसदलाई समेत ढाँटेर राष्ट्रघाती देशद्रोही गर्ने काम गरिरहेका थिए, सार्वभौम सत्तामाथि अपमान गरिरहेका थिए, देशको स्वाधीनतामाथि अपमान गरिरहेका थिए। तर त्यसमा ल्याप्चे ठोक्ने काम कसले गर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। आजको दिनमा रामहरि खतिवडाको मात्रै होइन, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो गणेश पराजुली भन्ने पात्रले पनि राजीनामा दिनुपर्छ। जनतालाई चाहिँ त्यो कृत्य गरेको कुरामा, सार्वभौम संसदलाई कृत्य गरेको कुरामा ल्याप्चे ठोक्ने अधिकार गणेश पराजुलीलाई जनताले दिएर पठाएको हो।
असली दोषी पत्ता नलगाइदिएको दोषमा भनौँ न
होइन, सार्वभौम संसदलाई कृत्य गरेको कृत्यलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर लेख्न
भनेर लेख्न नसक्ने पत्रमा हस्ताक्षर गरेकोहरूले।
नलेखिएको प्रतिवेदनमा ल्याप्चे ठोकेर आउने गणेश पराजुलीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो रामहरि खतिवडाको मात्र, म मनिष झालाई आग्रह गर्न चाहन्छु, आज संसदमा बडो चर्को स्वरमा मनिष झा कुरिँदै हुनुहुन्थ्यो, तपाईँले ठिक गर्नुभयो मनिष झा, म तपाईँले बेठिक गर्नुभयो भनेर भन्दिनँ, तर तपाईँले रामहरि खतिवडाको राजीनामा मागिरहँदा तपाईँले आफ्नै सांसद गणेश पराजुलीलाई भन्न सक्नु पर्यो, तिमीले पनि राजीनामा देऊ, अब तिमी घन्टीको सांसद भएर बस्ने त्यो नैतिक अधिकार राख्दैनौ भनेर तपाईँले भन्न सक्नुपर्छ कि पर्दैन? तपाईँले हिजो ल्याप्टे ठोकेर आफ्नै सभापतिलाई जेलमा जाक्ने शिशिर खनाल जस्ता पात्रहरूलाई भन्न सक्नुपर्छ कि पर्दैन?
अब ठिक छ,
गद्दारी कुन कुन संयन्त्रको आधारमा, कुन शक्तिसँगको चलखेलको आधार, मलाई शङ्का छ। हेर्नुहोस्, एउटा ठुलो शक्ति रासोपा भित्रै रहेर रासोपालाई डोमिनेन्स गर्ने, रासोपालाई सिद्ध्याउने त्यो बटम लाइनमा अगाडि बढेको छ, रवि लामिछानेलाई सिद्ध्याउने बटम लाइनमा अगाडि बढेको छ। ती भिजिलान्ते पात्रहरूको एउटा मुखर अनुहार भनेको त्यो आजको गणेश पराजुली हो, त्यो हिजोको शिशिर खनाल हो, जसले दुवैजनाले, एउटाले रासोपाको नेतृत्व सिद्ध्याउन ल्याप्चे लगायो, अर्कोले सार्वभौम संसदलाई गरेको कृत्य, जनतालाई ढाँटिएको, जनतालाई छलिएको छलछाम विरुद्ध चाहिँ उसले चाहिँ सही छाप गरेर आएको छ। त्यस्ता पात्रहरू अब रासोपाको सांसद हुन् भनेर मुख देखाएर हिँड्न लाज लाग्दैन यिनीहरूलाई, यी गद्दारहरूलाई,
रासोपाभित्र त के छ र, केही समय अगाडिसम्म यो देश परिवर्तन कोही प्रधानमन्त्री भएर यो देश बनाउन सक्छ भने त्यो गगन थापा हुन् भनेर भन्ने डाक्टर स्वर्णिम वाग्ले, कृपया कृपया मैले यहाँलाई अलिकति रोकेर भने, स्वर्णिम वाग्ले जसले यो देशको प्रधानमन्त्री हुन योग्य पात्र गगन थापा हुन् भनेर भन्थे, कोही गगन थापाकै टिममा बसेर अध्ययन गर्ने र गराउने कर्ममा क्रियाशील थिए मनिष झाहरू, अहिले तिनै राष्ट्रिय स्वतन्त्र पार्टी हाँकिरहेका छन्।
जनतालाई ढाँट्ने भुवनजी। रवि लामिछाने आज जेलमा बसेर कत्रो सपना देखिरहेका छन् देश बनाउने।
तसर्थ यस विषयमा धेरै चर्चा परिचर्चा गरेर यो होइन वा हो भनेर भनिरहनु पर्ने परिस्थिति नहोला पनि। खेर यसमा जे होस्, यसमा म धेरै चर्चा गरिरहन चाहन्न। कङ्ग्रेसका सांसदहरू बरु के भएका, रासोपाका भन्दा कङ्ग्रेसका अलिकति पपुलिजम खोजिरहेका हुन् कि भन्ने लाग्छ मलाई त। नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले जीबी राईलाई नेपाल ल्याउन किन ढिलाइ गरेको भनेर संसदमा अहिले आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकलाई संसदबाट सोध्न थाल्नु भएको छ। कहिलेकाहीँ फेसबुकतिर अलिअलि विश्वप्रकाश शर्मा कहाँ छन् भनेर दुई चारजनाले स्टाटस लेखेपछि गगन थापा त्यो विश्वप्रकाश शर्मा झस्किएर संसदमा आएर बोल्न थाल्नु भएको हो कि साँच्चीकै जीबी राई खोज्नुपर्छ भन्ने लागेर यस्ता आवाज आउन लागेका हुन्?
नेपाली कङ्ग्रेसका महामन्त्री द्वय, एकजना पात्रको मात्रै कुरा नगर्नुहोस् भुवनजी, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, यी दुईटालाई जनताले गरेको अपेक्षा, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले गरेको अपेक्षा कत्रो ठुलो थियो, विशाल थियो हैन। यी दुईजना महामन्त्री निर्वाचित भइसके पछाडि त नेपाली कङ्ग्रेस रूपान्तरण हुन सक्छ, जनताका एजेन्डाहरू संसददेखि सडकसम्म चर्को रूपमा उठ्न सक्छ, देश सुशासनको बाटोमा अगाडि बढ्न सक्छ, देशमा भ्रष्टाचारीहरूको भागाभाग हुनेछ। तपाईँ हामीले अनुमान लगाएको, नेपाली जनताले अनुमान लगाएको, काङ्ग्रेसका शुभेच्छुक नेता र कार्यकर्ताले लगाएको अनुमान थियो, तर आज के भइरहेको छ?
बडा प्रखर व्यक्तित्वहरू, बडा मिठो बोल्ने, बडा सुन्दर बोल्ने, बडा बुझ्ने गरी बोलिने।
आज ठिक उल्टो भइरहेको छ।
आज सरकार बनेको एक वर्ष पछाडि विश्वप्रकाश शर्मा सार्वभौम संसद अगाडि उभिएर के भनिरहेका छन्? आफ्नै गृहमन्त्रीलाई प्रश्न गरिरहेका छन् कि
जीबी राईको।
त्यो जीबी राई सहकारी काण्डको उपनेता अथवा के भने त्यो पात्रलाई किन नल्याएको गृहमन्त्रीलाई प्रश्न गरे। 365 दिनसम्म विश्वप्रकाश शर्मा कोमामा थिए कि बेहोस थिए कि बेहोस बनाइएको थियो विश्वप्रकाश शर्मालाई?
अझै मेरो तर्क त के पनि हो भने दिवसजी ठिक छ, तपाईँको प्रश्न सही छ।
हामी प्रश्न गर्न चाहन्छौँ
मैले अझै थप यहाँलाई तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु दिवसजी।
के विश्वप्रकाश शर्मा निन्द्रामा थिए 365 दिनभन्दा यो लामो समय, एक वर्षको लामो समयमा विश्वप्रकाश शर्मा कुन देशमा गएका थिए?
आफ्नै पार्टीको गृहमन्त्रीलाई जसले फोन गरेर भेटेर घन्टौँ संवाद गरेर त्यसको भोलि पर्ने असरका सन्दर्भमा, राजनीतिक आफ्नो पार्टीलाई पर्ने फाइदाका सन्दर्भमा पनि घन्टौँसम्म भेटेर संवाद, छलफल र चर्चा गर्न सक्छ, त्यही सत्तापक्षीय दलको महामन्त्रीले संसदमा उभिएर बोलिरहनु पर्ने आवश्यक छ र?
है, एउटा कुरा के हो भने विश्वप्रकाशसँग त्यो राजनीतिक ताकत अब बाँकी रहेन। उनी प्रखर वक्ता हुन्, मुखर व्यक्ति हुन्, तर उनी राम्रो कार्यक्रम प्रस्तुता हुन्, उनी राजनीतिक कर्मी भन्दा उनलाई पत्रकार नै सुइटेबल लाग्छ मलाई।
राम्रो कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ,
आज पनि हेर्ने हो भने एना भन्ने कार्यक्रम चलाउँछन्।
बडा मिठो बोल्नुहुन्छ।
मेरो एकजना मित्र हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा काम गर्ने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने विश्वप्रकाश जी त हिजो आज नेपाली कङ्ग्रेसको महामन्त्री त मेरो सहकर्मी हो, मेरो एकजना रिपोर्टर साथीले भन्दै हुनुहुन्थ्यो।
तर यसलाई सकारात्मक रूपमा लिनुपर्छ है। कम्तीमा राजनीति गर्ने व्यक्तिले काम गरी खानुपर्छ, यो सकारात्मक छ।
है सुन्नु न, यो नेपाली कङ्ग्रेसको महामन्त्री बनाएको व्यक्ति झापा निर्वाचन क्षेत्र नम्बर 1 सम्भवतः त्यहाँका जनताले अधिकतम मतले निर्वाचित गराएको सांसद, उनको दायित्व भनेको जनताको झापा उनले निर्वाचित भएको विश्वप्रकाश निर्वाचित भएको निर्वाचन क्षेत्रका जनतालाई के के पीडा छ, त्यहाँको विकास निर्माणका कुराहरू के भइरहेको छ, कुन अवस्थामा झापा गुज्रिरहेको छ, राष्ट्रिय राजनीति कता गइरहेको छ, भ्रष्टाचार कसरी मौलाइरहेको छ, आज जीबी राई जस्ता पात्रहरू एक एक वर्षसम्म किन कुन दुलामा लुकेर बसिरहेका छन्, विपिन जोशीलाई गाजाबाट रिहा गराएर किन ल्याउन सकिएन, यो विषयमा एक वर्षसम्म कहाँ के हेरेर बसिरहेका थिए विश्वप्रकाश? निदाइरहेका थिए कि कोमामा थिए? ती पात्रहरू आज टेलिभिजनको ठिक छ, उनले त विश्वप्रकाशले अब एउटा काम गर्नुपर्छ भुवनजी, म अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको महामन्त्रीबाट राजीनामा दिने र सांसद पदबाट पनि राजीनामा दिने।
कृपया
म यो लायक रहेनछु, यो सांसद पद यो मलाई धेरै भयो, धेर भयो, नेपाली कङ्ग्रेसको महामन्त्री पनि मलाई धेर भयो, म यसको लायक रहनछु, अब म राजीनामा दिन्छु र म टेलिभिजनको प्रस्तोता बनेर बस्छु, मलाई यही ठिक छ। मलाई म साहित्यिक शब्दहरू फुराउन जान्दछु, म मिठो बोल्न जान्दछु, म बडा अजिबको, म बडो राम्रो मुखर वक्ता हो, कार्यक्रम प्रस्तुता हो टेलिभिजनको, म पत्रकार हो भनेर उनले त्यो काम गर्दा नै त्यो सुइटेबल हुन्छ।
जनताका प्रश्न टेलिभिजनबाट उठाउने।
राजनीतिक रूपमा उनी त्यो दखल पात्र, अब त्यो राजनीतिक रूपमा राजनीतिक क्षेत्रमा उनी त्यो दखल राख्ने पात्र अब उनी रहेनन्। त्यो कारणले गर्दा यो मैले आरोपका लागि आरोप लगाएको होइन विश्वप्रकाशलाई।
दिवसजी, राजनीतिमा एकछिन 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 दिवसजी, राजनीतिमा लागेपछि लड्नुपर्छ, कराउनुपर्छ, अर्कालाई आलोचना गर्नुपर्छ, कटु वचन बोल्नुपर्छ, नराम्रै बोल्नुपर्छ भन्ने भिडमा विश्वप्रकाश शर्मा एउटा यस्तो पात्र जसले शालीनताका साथमा प्रस्तुत हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, तपाईँ उहाँलाई नै गाली गर्ने?
यो विश्वप्रकाशसँग, विश्वप्रकाश शर्मा, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, विश्वप्रकाश शर्मा लगाएको थर, उहाँको थर वास्तविक थर भण्डारी हो, विश्वप्रकाश भण्डारी हो। हामी दाजुभाइ पनि हौँ, एउटै स्वगोत्रीय दाजुभाइ हौँ। म दिवस भण्डारी, उहाँ विश्वप्रकाश भण्डारी। त्यो एउटा भण्डारीले अर्को भण्डारीको विरोध गरे होइन कि यो आज कुरा बुझ्नु हो कि नै? तर उनको कार्यक्षमता, उनको दक्षता नेपाली कङ्ग्रेसभित्र देखाएको उनको क्रेडिबिलिटी, त्योको आधारमा मैले विश्वप्रकाशलाई सविनय अनुरोध गरेर के भन्न चाहन्छु भने, मेरो अग्रज पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद पनि, निर्वाचित सांसद पनि हुनुहुन्छ, तपाईँले त्यो क्रेडिबिलिटीलाई जोगाएर राख्न सक्नु भएन महामन्त्रीज्यू।
तर भण्डारीहरू सबैजना मिठै, भण्डारीहरू सबै मिठै बोल्नुहुँदो रहेछ।
तपाईँले आज आएर सार्वभौम संसदमा चाहिँ गृहमन्त्री लेखकलाई चाहिँ तपाईँले जीबी राई खै अथवा चाहिँ विपिन जोशीको रिहाई किन भएन भनेर प्रश्न गर्ने कति ढिला गर्नुभएको। यो 84 पछाडि धन्न भन्नु भएन है, अहिले भन्नुभयो है। मलाई त लागिरहेको थियो विश्वप्रकाश शर्माले यो कुरा 84 पठाइ अथवा चुनावको एजेन्डा बनाउनेछन्, हामीले जीबी राईलाई पक्रेर लिएर आउँछौँ, हामीलाई पुनः मत दिनुहोस् भनेर भन्छन् कि भन्ने लागेको थियो। हामी विपिन जोशीलाई रिहा गराएर गाजाबाट लिएर आउनेछौँ, त्यो बाबाआमाको त्यो आफ्नो छोरोको प्रतीक्षामा रुँदै बसेका बाबाआमाको मुहारमा खुसी ल्याउनेछौँ, हामीलाई मत दिनुहोस् भनेर जनतासँग फेरि ढाँट्न जानेछन् विश्वप्रकाश भन्ने लागेको थियो।
अब
तर कति सबेरै भने है विश्वप्रकाशले, एक वर्षमा सरकार बनेको एक वर्षमा, नेपाली कङ्ग्रेसको गृहमन्त्री रमेश लेखक बनेको एक वर्षमा।
त्यसो भए विश्वप्रकाश शर्मा, गगन थापाहरूले के गर्नु पर्थ्यो?
अब विश्वप्रकाशका धेरै आलोचना नगरौँ, खुबी नभएको पात्रको धेरै महिमा मण्डन गर्नु, धेरै आलोचना गर्नु या उनका सद्गुण र अवगुणका विषयमा हामीले व्याख्या गर्नु, यो समयको व्यर्थता हो। भुवनजी, हामीले अब कुरा गर्नुपर्छ नेपाली कङ्ग्रेसको अर्को महामन्त्री गगन थापाको। गगन थापा जसले ठुलो ठुलो स्वरमा गर्जिँदै भन्थे, अब यो प्रक्रियाबाट हामी कहीँ कतै पुग्न सक्दैनौँ। हामीले लोकतान्त्रिक बाटो अवलम्बन गर्नुपर्छ, हामीले सतमार्गको बाटो अवलम्बन गर्नुपर्छ, हामीले सुशासनको बाटो अवलम्बन गर्नुपर्छ।
त्यही रोकेर म एउटा कुरा भनौँ, यहाँ भगवान श्री पशुपतिनाथको त दासत्व स्वीकार छैन भने नाथे हत्यारा राजाको के कुरा भनेर दरबार अगाडि हुङ्कार छोड्ने गगन थापाले
दरबार अगाडि लर्कार्दै उनी भन्ने गर्थे, उनी ढुङ्गा ताकेर भन्ने गर्थे, महाराज अब तिम्रो कुनै खैरियत छैन,
आज किन केपी ओलीको दासत्व स्वीकार गरेर बसिरहेको?
सिरपेच हामी जलाइदिन्छौँ, शासन हामी चलाइदिन्छौँ भनेर उनीहरूले भन्ने गर्थे। तर आज प्रिय देवर बनेका छन् गगन थापा। देवर भाउजूको अनुकम्पा र आशीर्वादमा देवर भाउजूले ल शेरबहादुरले तैँले यो तेरा मान्छेलाई यो पद दे, तेरा मान्छेलाई राजदूत बनाइदे, तेरा मान्छेलाई संवैधानिक आयोगहरूमा नियुक्ति खुवा, तर त चुप्प बस, त बोलिस् भने तैँले केही पाउँदैनस् भनेकै आधारमा त्यो लोभमा, सत्ताको लोभमा उनी के केसम्म गरिरहेका छन्, हत्कण्डा अपनाइरहेका छन्। म बिना सविनय म भुवनजी सविनय म असंवैधानिक, संविधानले नचिनेको असंवैधानिक,
गगन, तपाईँलाई अलिकति रोके कृपया, कुनै कुनै समय गगन थापा बोल्दैछन्, यसको रिपोर्टिङ गर्न म चितवन पुग्नुपर्छ, गगन थापा भविष्य हुन् यो देशको भनेर गगन थापा बोल्दैछन् भन्दा गगन थापा प्लेन चढेर जाँदा तपाईँ नाइट बस चढेर चितवन जानुभएको रिपोर्टिङ गर्नुभएको सम्मको कथा थाहा छ।
मलाई बोल्न दिनुहोस् न कृपया।
त्यस्तो प्रिय पात्र गगन थापा तपाईँको आज किन यस्तो?
होइन, व्यक्तिगत रूपमा गगन थापासँग, मेरो विश्वप्रकाशसँग, शेरबहादुर देउवासँग, आरजु राणासँग, केपी ओलीसँग कसैको सँग पनि आग्रह पूर्वाग्रह होइन, तर
मैले व्यक्तिगत कुरा गरिनँ दिवसजी, हिजो त्यत्रो सम्भावना छ गगन थापामा भनेको तपाईँ एकाएक युटर्न कसरी?
देशको हितमा कसले बोलिरहेको छ, देशको अहितमा कसले काम गरिरहेको छ, हामी त सत्यको पक्षमा उभिनुपर्छ, हामी त न्यायको पक्षमा उभिनुपर्छ, हामी त भ्रष्टाचारको विरुद्धमा उभिनुपर्छ, हामी सुशासनको पक्षमा उभिनुपर्छ। भुवनजी, आजका हामी 21st सेन्चुरीका जेनजी पुस्ता, म तपाईँलाई के आग्रह गरेर के भन्न चाहन्छु भने गगन थापा आज संविधानले नचिनेको असंवैधानिक, गैर संवैधानिक चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य भएर भागभन्डाको राजनीतिमा जसरी रमाइरहेका छन्, के यो देशले चिनेको छैन उनलाई? के यो देशले, यो देशका जनताले त्यो सबै कुरा निहालेर हेरिरहेका छैनन्? हिजोसम्म भुटानी शरणार्थी काण्ड पनि छानबिन हुनुपर्छ, गिरिबन्धु टी स्टेडियम हुनुपर्छ, व्हाइट बडी पनि हुनुपर्छ, यति हुनुपर्छ, ओम्नी हुनुपर्छ भनेर संसदमा ठुलो ठुलो स्वरमा गर्जेर बोल्ने गगन थापाका स्वर कता हराए आज?
नो if no but.
किन विलिन भयो तिनका स्वर? के आज गगन थापाहरू चाहिँ साँच्चीकै आज बोल्न नसक्ने भएका हुन् त? के चाहिँ अब उनको बक्के नफुट्ने भएको गगन थापाको?
लोकतन्त्रको सबैभन्दा ठुलो, कृपया म तपाईँलाई एकैछिन रोकेर भने, लोकतन्त्रको सबैभन्दा ठुलो दुहाई दिने नेपाली कङ्ग्रेस, प्रजातन्त्रको सबैभन्दा ठुलो दुहाई दिने नेपाली कङ्ग्रेस, प्रेस स्वतन्त्रताको सबैभन्दा ठुलो दुहाई दिने नेपाली कङ्ग्रेस, त्यही व्यक्तिले स्थापना गरेको पार्टी जसले नेपालमा पत्रकारहरू सङ्गठित हुनुपर्छ र राज्यका विरुद्धमा, नेताहरूका विरुद्धमा, नेताहरूले नराम्रो गर्दा खबरदारी गर्नुपर्छ, तिमीहरू सङ्गठित हुनुपर्छ भनेर आफ्नै अध्यक्षतामा नेपाल पत्रकार महासङ्घको गठन गर्नुभयो कृष्णप्रसाद भट्टराई।
कृपया मलाई बोल्न दिनुहोस् कृपया।
उहाँको राजनीतिक दल आज सत्तामा रहँदाखेरि भर्खरै आएको नयाँ जुर्मुराउँदो मिडिया अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण अब सूचना विभागबाट होइन, जिल्ला प्रशासन कार्यालयमा, गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालयमा दर्ता र नवीकरण हुनुपर्छ भनेर नयाँ कुरा बजारमा आइरहेको छ।
विडम्बना धेरै धेरै छ नि हाम्रो, धेरै ठुलो विडम्बनामा, धेरै ठुलो लोकतन्त्रप्रतिको आक्रमण, प्रेस स्वतन्त्रताप्रतिको आक्रमण र वाक स्वतन्त्रताप्रतिको आक्रमण आज जुन रूपमा सत्ताले गरिरहेको छ, दुई मेजर पार्टीहरू मिलेर बनेको यो सरकारले गरिरहेको छ र त्यसका भागीदारहरू गगन थापा र विश्वप्रकाशहरू साक्षी बनिरहेका छन्।
यो सबैभन्दा सबै
मैले यसमा कृपया यहाँले एमालेलाई नजोड्नु होला। एमाले वा कम्युनिस्ट पार्टीले यस्ता विचारहरू ल्याउनु, यस्ता कुराहरू राख्नु, अलिकति प्रेसलाई दबाउन खोज्नु त्यो कम्युनिजमभित्रको चिज होला भनेर विश्वास गर्न सकिन्छ।
सब अह अह अह
तर मैले तपाईँलाई कङ्ग्रेसलाई जोडेर भनिरहेको छु, सबैभन्दा ठुलो प्रजातन्त्रको हिमायती हामी हौँ, प्रजातन्त्र ल्याउने हामी हौँ, बोल्न पाउनुपर्छ, कराउन पाउनुपर्छ, चिच्याउन पाउनुपर्छ, अभिव्यक्ति राख्न पाउनुपर्छ, मिडियाले स्वतन्त्रतापूर्वक लेख्न बोल्न पाउनुपर्छ भनेको नेपाली कङ्ग्रेस पार्टीले अब पत्रकारिता जगतलाई सूचना तथा सञ्चार मन्त्रालयबाट निकालेर गोला बन्दुक र बारुदको गृह मन्त्रालयमा, त्यो जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई गएर ज्यू हजुर सिडिओ साहब लौ म पत्रकार हुँ, मेरो दर्ता गरिदिनु पर्यो, तपाईँको के के ज्यू ज्यूकार गर्नुपर्ने हो गरौँ न भनेर भन्नुपर्ने।
म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हिजो राजा ज्ञानेन्द्रको, अलिकति समय दिनुहोस् है मलाई, हिजो राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा गगन थापाहरूले के भने, हामीले बोल्न पाउनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ, मानवाधिकार हुनुपर्छ, वाक स्वतन्त्रता हुनुपर्छ, प्रजातान्त्रिक मूल्य र मान्यताका अधिकारहरू स्थापित हुनुपर्छ भनेर उनीहरूले भने।
कृपया।
उनीहरूले दरबारतर्फ लर्कार्दै के भने भने मिडियाहरूमा आर्मीका मेजरहरूले बन्दुकको नोकका आधारमा सम्पादकलाई धम्काएर आफै सम्पादक बन्ने परिपाटीको अन्त्य हुनुपर्छ भनेर भने। दरबारतर्फ ढुङ्गा हान्दै उनीहरूले के भने भने तिमीहरूले लोकतन्त्रको चिरहरण गरेका छौ, प्रजातन्त्रको चिरहरण गरेका छौ, प्रेस स्वतन्त्रताको चिरहरण गरेका छौ, चाहिँ वाक स्वतन्त्रताको चिरहरण कतले आम हत्या गरेका छौ, तिमीहरूको खैरत छैन, हामीले लोकतन्त्र स्थापित गरेर छाड्छौँ, प्रेस स्वतन्त्रता स्थापित गरेर छाड्छौँ। बन्दुकको नोकमा मेजरको कन्ट्रोलमा भएको सम्पादकीय अधिकारलाई हामीले साँच्चीकै पत्रकारहरूको अधिकारभित्र लिएर आउँछौँ भनेर उनीहरूले भने। त्यसमा सबै आम प्रजातन्त्र प्रेमीहरू, लोकतन्त्र प्रेमीहरू, आम नागरिकहरू, देशका जनताहरू सबै गोलबद्ध भएर आन्दोलन गरे। देशमा परिवर्तन आयो, लोकतन्त्र आयो। हामीले भन्यौँ अब वाक स्वतन्त्रता पनि आयो, अब चाहिँ प्रेस स्वतन्त्रता पनि आयो, अभिव्यक्ति स्वतन्त्रता, अब फ्रिडम छ, अब हामी बोल्न पाइन्छ, हामीलाई मनमा लागेको सत्ताले गरेको निरङ्कुशता विरुद्ध अब हामीले अभिव्यक्ति दिन पाइन्छ भनेर भन्यौँ। तर आज के भइरहेको छ भन्दा सत्ता चरम भ्रष्टाचारमा डुबिरहेको बेला, काण्डै काण्डको काण्डे सरकार बनिरहेको बेला, वरिपरि वरिपरि काण्डे सरकार, किनभने धेरै मन्त्रीहरूले चाहिँ अहिले काण्डै काण्ड निकालिरहेको बेलामा, यो काण्डे सरकार बनिरहेको बेलामा जता हेऱ्यो, जुन मन्त्रीको चाहिँ अनुहार हेऱ्यो त्यही मन्त्री काण्ड।
ए नयाँ नाम आयो काण्डे सरकार।
यसो चाहिँ काण्ड नभएको अहिले मन्त्री देख्न पाइँदैन सिंहदरबारभित्र। सबै मन्त्रीहरू कोही ठुला काण्ड होलान्, कोही साना काण्ड होलान्। यी काण्डेहरूको चाहिँ सरकार बनिरहेको बेलामा प्रेसले के गर्यो? प्रेसले के गर्यो भने यो सरकार काण्डमा लिप्त छ, यो सरकार भ्रष्टाचारमा लिप्त छ, यो सरकार जनताबाट लुटेर राज्य कोषमाथि बर्मलुट मचाइरहेको छ, कमिसनको आडमा, भ्रष्टाचारको आडमा लुट मचाइरहेको छ भनेर आम जनताले भन्यो, मिडियाले भन्यो, मिडियाले मुखरित गर्यो। चाहे त्यो चाहिँ अध्यागमनको कुरा किन नहोस्, चाहे त्यो गृहमन्त्रीको भ्रष्टाचारको प्रकरण किन नहोस्, चाहे त्यो भूमि सुधार मन्त्रीको कुरा किन नहोस्, चाहे त्यो सामान्य प्रशासन मन्त्री गुप्ताको कुरा किन नहोस्, यी सबै विषयहरू मुखरित भइरहँदा यो सरकार मिडियासँग, अहिले नयाँ डिजिटल सञ्चार माध्यमसँग डरायो। डराइसके पछाडि यसले कुन बाटो अपनाउन जाँदैछ भन्दा हिजो राजा ज्ञानेन्द्रले जुन बाटो अपनाएका थिए आफ्नो निरङ्कुश शासनमा, आफ्नो प्रत्यक्ष शासनमा, अब यो केपी ओलीको सरकारले बालुवाटारमा बसेको सिडतिन खड्ग शमशेर ओली महाराजको यो सरकारले आफूलाई खड्ग शमशेर ओली महाराज सम्झिन्छन् उनी, खड्ग ओलीको सरकार। अब हामी त प्रजातन्त्रका सरकार होइन, अब हामी त राणाको सरकार बन्नुपर्छ। अब यो खड्ग ओली चाहिँ यो खड्ग ओलीको सरकार होइन, यो त सिरतिन खड्ग शमशेर ओली महाराजको सरकार बन्नुपर्छ भन्नेहरूले के भनिरहेका छन् भन्दा अब हामीले निरङ्कुशता लान्नुपर्छ, अब हामीले प्रेस स्वतन्त्रतालाई मुठीमा लिएर पत्रकारहरूलाई चाहिँ अब हामीले कानुनको दायरामा उभ्याउनुपर्छ, हामीले अनैतिक कानुन बनाएर तिनीहरूलाई परिबन्धमा फसाउनुपर्छ र हामीले डर धम्की देखाउनुपर्छ। हामीले कलम अब उदार भएर कलम चलाउने त्यो वातावरण बनाउनु हुँदैन। हाम्रा फेभरमा मात्रै समाचार छापिन सक्छन्, हाम्रो जय जयकार मात्रै हुन सक्छ समाचार माध्यमहरूमा। हाम्रा विरुद्धमा एउटा पनि समाचार लेखियो भने त्यो पात्रलाई अब सिडिओ कार्यालयमा उभ्याइनेछ, बन्दुकको नोक देखाइनेछ र भनिनेछ माफी माग्ने भए माग, होइन भने तेरो मिडियाको दर्ता खारेजी गरिदिन्छु, तेरो लाइसेन्स आज रद्द गरिदिन्छु।
दर्ता खारेजी। अब म तपाईँलाई एउटा प्रश्न सोधौँ। नेपाल अनलाइन टेलिभिजन सङ्घका अध्यक्ष जीवन भण्डारीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस यही विषयमा लेखेर राखिसके पछाडि जिल्लामा बसेर, खास गरी मुफसलमा बसेर पत्रकारिता गर्नेहरूले तलपट्टि कमेन्टमा के गरेको पाइयो भने तपाईँको काठमाडौँमा हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्रालय, सूचना विभाग, प्रेस काउन्सिल यहाँहरूलाई नजिकै थियो, हामी जिल्लामा बस्नेहरूलाई जिल्ला प्रशासन कार्यालय नजिकै हुने भयो, ठिकै हुने भयो भनेर केही पत्रकारहरूले समर्थन जनाइरहेका छन्।
होइन, त्यो अबुझ हो उहाँहरूको। त्यहाँ त प्रावधान के थपिएको छ भने सबै दर्ता प्रक्रिया त्यो सूचना विभागमा पनि गर्नुपर्ने, त्यो चाहिँ प्रेस काउन्सिलमा पनि गर्नुपर्ने र सँगसँगै जुन मातहत प्रेस काउन्सिलको मातहतमा रहेर पत्रकारहरूले काम गर्नु पर्थ्यो, अनुगमनमा रहेर काम गर्नु पर्थ्यो, अन्डरमा रहेर काम गर्नु पर्थ्यो, उसले नियमन गर्न सक्थ्यो, निरीक्षण गर्न सक्थ्यो। अब के गर्ने भन्दा सिडिओ साहबको फरमानमा काम गर्ने, पुलिसको प्रहरीको बन्दुकको नोकको आडमा सिडिओ साहबले जे भन्नुहुन्छ, सिडिओ साहब जे आदेश गर्नुहुन्छ त्यही लेख्ने।
त्यसो भए त सूचना विभाग भनेको जिल्ला प्रशासन कार्यालय भनेपछि सूचना तथा सञ्चार मन्त्रालय जिल्ला, पख्नुहोस् एकछिन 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 एकछिन, सूचना तथा सञ्चार मन्त्रालयको सूचना विभाग जिल्ला प्रशासन कार्यालय, प्रेस काउन्सिल चाहिँ जिल्ला प्रहरी कार्यालय,
सिडिओ साहबले अह बोल्न पाइँदैन है भनिसके पछाडि त्यो नलेख्ने। अब त्यही देखियो, प्रकृति त्यही देखियो।
त्यसो पनि हुन सक्यो।
त्यो अवस्थासम्म
यसो चाहिँ किन गरेको होला, यसो चाहिँ किन गरेको होला भनिदिनु त,
आइपुग्दा पनि आज गगन थापाहरू कति लम्पट भएका छन् हेर्नुहोस् त, राजनीतिक रूपमा कति हुतिहारा भएका छन्, कति कमजोर भएका छन्।
अध्ययन गर्दै गरेको भएर पनि हुनसक्छ।
गगन थापालाई अध्ययन गर्न 5 दिन लाग्छ यो विषय। 4 लाइनको बुँदा, त्यो 2 लाइनको बुँदा जसले पत्रकारहरूको प्रेस स्वतन्त्रतामाथि बर्बर रूपमा दमन गरेको छ, दिन दहाडै पत्रकारहरूको चाहिँ प्रेस स्वतन्त्रतामाथि हत्या गरेको छ, आफै पत्रकार पनि हुनुहुन्थ्यो।
गगन थापा नबुझी नबोल्ने नेता पनि हुन् नि, गगन थापा आफै पत्रकार पनि हुनुहुन्थ्यो कुनै समय। म तपाईँलाई एउटा प्रसङ्ग सुनाइदिन्छु गगन थापाको, यो अलिकति दिवस यो दिवस प्लिज,
त्यस्ता पात्रहरूले आज देश बनाउँछन् भनेर हामीले सपना। म एउटा उदाहरण तपाईँलाई कृपया एउटा इक्जाम्पल दिन चाहन्छु।
कृपया,
गगन थापा यी सबै विषय नबुझ्या होइनन् क्या भुवनजी, आफै पत्रकार हुनुहुन्न होइन।
आफै पत्रकार पहिला
म एउटा उदाहरण दिएर के भन्न चाहन्छु भने एउटा बहुत चर्चित एउटा इङ्ग्लिस लाइन छ क्या, if you don't like a rule just follow it, reach on the top and change the rule.
please.
If you don't like rule just follow it,
यदि तिमीलाई यो नियम मन पर्दैन भने पनि यसलाई फलो चाहिँ गर्दै गर,
reach on the top and change the rule. यो कसले भनेको थाहा छ?
शिखरमा पुग आफै अनि परिवर्तन गर।
दुनियाँको सबैभन्दा ठुलो तानाशाह जसले 20औं शताब्दीमा सेकेन्ड वर्ल्ड वार बनायो, त्यो जर्मनको तानाशाह एडल्फ हिटलरले भनेको, जसको कारणले गर्दा 2.5 करोड झन्डै 3 करोड मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो गाली लाग्दो दोस्रो विश्वयुद्धमा नेपालीहरू पनि हजारौँको सङ्ख्यामा त्यहाँ मारिएका छन्। त्यसले के भन्छ भने if you don't like a rule just follow it, reach on the top and change the rule. यदि कुनै पनि नियम तिमीलाई मन पर्दैन भने तिमीले सुरुवातदेखि त्यो नियम परिवर्तन गर्न सक्दैनौ, तिमी त्यो पावरमा पुग र आफ्नो नियम लाद भनेर भन्छ। गगन थापाले आज हिटलरको त्यो विचारलाई प्रत्यक्ष रूपमा जानेर होस् या नजानेर होस्,
कृपया यहाँले यसलाई गगन थापाको दोष नदिनु न, यो त अहिले कम्युनिस्ट पार्टीका नेता केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री केपी शर्मा ओलीकै पार्टीको पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, सरकारमा नभएको, मन्त्री नभएको गगन थापालाई तपाईँ किन दोष दिँदै हुनुहुन्छ?
हिटलरको आइडियोलोजीको, हिटलरको फ्यान, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, साथी त उनी बने नि त, किन बोलिरहेका छैनन् त आज?
यो यसको खारेजीको सन्दर्भमा, यो कार्यान्वयन नगर्ने सन्दर्भमा गगन थापा नबोल्लान् भन्न सकिन्छ भने
किन बोलिरहेका छैनन्? किन साथी बनिरहेका छन्? नबोल्ने र नबोल्ने यस्तो हो नि। एउटा कुरा के भन्छ, झाला टारेर बोल्ने, लोक चाहिँ लाज टार्नको लागि बोल्ने र साँच्चीकै स्ट्यान्ड लिएर बोल्ने, अडान लिएर बोल्ने भनेको त फरक कुरा हो त्यो दुईवटा पार्टी।
जस्टिस डिलेड not justice भने जस्तो।
अब तपाईँले के गर्नुहोस् भने यो सरकार हिटलरको बाटोमा छ हो। यो सरकार सबै कुरा प्रेस स्वतन्त्रतादेखि लिएर, प्रेसदेखि लिएर, मानवाधिकारदेखि लिएर, नागरिक समाजदेखि लिएर सबैलाई तह लाउनुपर्छ र स्वच्छता ढङ्गबाट शासन चलाउनुपर्छ, सब लुट्नुपर्छ, खानुपर्छ भने मोटाउनुपर्छ हामीमाथि होइन भन्ने लाइनमा यो सरकार छ होइन।
कति समय छ र भने यो सरकारको आयु? अब त शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला भएन र भने।
हिटलरको बाटोमा यो सरकार छ, नाजी शासन चलाउनुपर्छ भनेको चाहिँ यो सरकार छ हो।
शेरबहादुर देउवा प्रधानमन्त्री हुन कति छ अब? शेरबहादुर देउवा प्रधानमन्त्री हुन कति छ भन्नुहोस् न, भन्नुहोस् न तपाईँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुन कति छ?
सुन्नु, मेरो कुरा सुन्नु न कृपया। शेरबहादुर देउवा प्रधानमन्त्री नै हुँदैन कि कस्तो कुराहरू, ओलीले सत्ता छोड्छ, ओलीले सत्ता छोडेर केपी ओलीले खाउँला भन्ने, के अरे केपी ओलीले सत्ता छोडेर शेरबहादुर देउवाले खाउँला भनेर आश गरेर बसेर पनि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो
लु ए त्यो त के स्याउ झर्ला र खाउला भनेर तल बसे जस्तै हो। ए केपी ओलीले सत्ता छोड्दैनन् भन्ने हो यहाँको चाहिँ।
छोड्दैनन् नि, किन छोड्छन्?
बडा अचम्मको हो, अहिलेसम्म कसैले नभनेको कुरा गर्नुभयो यहाँले।
सुन्नुहोस् है, अब यो चाहिँ अलिकति अगाडिको बाटो हामीले गर्दै थियौँ क्या।
प्लिज।
गगन थापाले निष्ठाको राजनीति गरेर, त्यागको राजनीति गरेर, समर्पणको राजनीति गरेर, लोकतन्त्रको पद्धतिको बाटो राजनीति गरेर अब म सत्ता र शक्तिमा पुग्न नसक्ने भए होइन, अब चाहिँ म शेरबहादुर दाईको बाटो अपनाउनुपर्छ, म त केपी बाको बाटो अपनाउनुपर्छ, म त्यही भ्रष्टाचारको गन्जागोलमा रोमलिनुपर्छ, त्यही गन्धमा चाहिँ म दुर्गन्धित हुनुपर्छ र मात्रै म सत्ता र शक्तिमा पुग्न सक्छु भन्ने त्यो बाटो अवलम्बन गरिरहेका छन्, जुन बाटो आफैमा गलत छ।
ए नयाँहरू आए, दिवसजी, आज
त्यो कारणले गर्दा म प्रमुख रूपमा महामन्त्री द्वय, नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई यहीँबाट चेतावनी दिएर के भन्न चाहन्छु भने तिमीहरू साक्षी बसेर, तिमीहरूले मत हालेर प्रेस स्वतन्त्रतामाथि, आज अनलाइन सञ्चारकर्मीहरूमाथि जुन खालको हत्कण्डा सरकारले अपनाइरहेको छ त्यसको भागीदार तिमीहरू बनेर यो विधेयक पास भयो भने र राष्ट्रपतिबाट लालमोहर लगाएर यो कानुनको रूपमा अगाडि आयो भने तिमीहरूलाई इतिहासले धिक्कार्नेछ, तिमीहरूलाई गद्दारको रूपमा, लोकतन्त्रको हत्याराको रूपमा चित्रण गर्नेछ। तिमीहरूले अब 62-63 को आन्दोलनको त्यो श्रेय लिएर त्यसैको ब्याज खाँदैमा तिमीहरू लोकतन्त्रको पहरेदार बन्न सक्दैनौ। म चेतावनी दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने अब नेपाली
किन यस्तो कडा भएको दिवसजी,
कङ्ग्रेस यसरी हामी नबोल्ने भने को बोलिदिन्छ भुवनजी? आजको हामी नबोल्ने हो भने अब यो मुलुक कसले जोगाइदिन्छ, को भोलिदिन्छ?
किन रिसाएको? ए, यो मुलुक जोगाउने ठेक्का चाहिँ हाम्रो हो।
अब हाम्रो जेनजी जेनेरेसनलाई चाहिँ यो मुलुक जोगाउने जिम्मा
मुलुक जोगाउने जिम्मा चाहिँ जेनजी जेनेरेसनको छ, प्रधानमन्त्री हुने चाहिँ शेरबहादुर देउवा।
सचेत, राजनीतिक रूपमा सचेत भएको जेनजी जेनेरेसन अब अगाडि आएर जनताको पक्षमा, देशको पक्षमा आवाज मुखरित नगर्ने हो भने अब देश जोगिनेवाला छैन।
जेनजी ग्रुप त पब्जी खेल्दै व्यस्त छन् भने
किनभने हामीले आश गरेको गगन थापा र विश्वप्रकाशहरू आज गद्दार निस्किँदैछन् भने हामी नबोल्ने भुवनजी
तपाईँले बडा दिग्गज नेताहरू भन्ने शेखर कोइराला, सुनिल शर्माहरू पनि त बोल्नुभएको छैन भने
होइन। उनीहरू के आश लाग्दा नेताहरू छन्? नेपाली कङ्ग्रेसमा चारैतिर अँध्यारो सन्नाटा भइरहेको बेलामा, पुरै चाहिँ औँसीको रात जस्तो चाहिँ कोहराम अँध्यारो चाहिँ छाएको बेलामा, पुरै सन्नाटा भइरहेको बेलामा, कतै चाहिँ उज्यालो झिल्को नदेखिरहेको अवस्थामा दुईटा झिल्को नेपाली कङ्ग्रेसभित्र छन्। त्यो एउटा शेखर कोइराला, त्यो अर्को सुनिल शर्मा।
उहाँहरू चाहिँ कहिले बोल्ने हो यो?
यिनीहरूले कुनै कुनै अँध्यारोको बिचमा एउटा चाहिँ तारा देखिएको छ, त्यो एउटा सुनिल शर्माको तारा हो, एउटा चाहिँ त्यो डाक्टर शेखर कोइरालाको तारा हो। यी दुईटा अब नेपाली कङ्ग्रेसको नेतृत्वमा आएनन् भने, नेपाली कङ्ग्रेसको नेतृत्वमा आएनन् भने नेपाली कङ्ग्रेस जोगिनेवाला छैन, नेपाली कङ्ग्रेस बस्नेवाला छैन। अब पनि गगन थापा र विश्वप्रकाशहरूलाई नेपाली कङ्ग्रेसका समर्थकहरूले, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले विश्वास गरे भने त्यो बीपीले परिकल्पना गरेको समाजवादको बाटोको सपना पुरा हुने छैन, त्यो बीपीले परिकल्पना गरेको चाहिँ नेपाली कङ्ग्रेस भन्नेवाला छैन। म त विनम्रतापूर्वक आग्रह गर्न
तपाईँ यो कुनै व्यक्तिगत सम्बन्ध बिग्रिएका कारणले यसो भनिरहनु भएको त छैन?
चाहन्छु, बीपीले आफ्नै सहोदर परिवारको व्यक्तिले दुई बारी दाउरा धेरै लिएर आएर चुलोमा दुई बारी दाउरा लिएर आउँदा उहाँले छानबिन गर्नुभएको थियो। दुई बारी दाउराले एउटा भतेर उम्किन सक्छ, यो हामीले राज्यकोषको दुरुपयोग गर्नु हुँदैन भनेर भन्नुभएको थियो। आफ्नै परिवारको एकजना सदस्यले मलाई जुत्ता किन्न मन छ भन्दा जुत्ता किनिदिने आर्थिक हैसियत मसँग छैन, म असमर्थ छु भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यो निष्ठा र आदर्श बोकेर आएको नेपाली कङ्ग्रेस पार्टी, त्यो प्रजातन्त्रको लागि जीवन समर्पित गरेर त्यो पञ्चायती शासकसँग सम्झौता गरेको भए बीपी कोइराला उहिले प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, महेन्द्रको प्रधानमन्त्री बन्न सक्नुहुन्थेन बीपी कोइराला। तर किन बन्नु भएन? म प्रजातन्त्रको लागि कसैसँग सम्झौता गर्न सक्दिनँ, प्रजातन्त्र नै, लोकतन्त्र नै मेरो मूल मर्म र आदर्श हो भनेर उहाँले जीवनभर जनतालाई अधिकार सम्पन्न बनाउनको लागि, वाक स्वतन्त्रताको लागि, मानव अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि त्यो सङ्घर्षको लिगेसीलाई कसरी बचाइराख्न सक्छ भने त्यो डाक्टर शेखर कोइरालाले सक्छ। त्यो कोइराला भएको आधारमा होइन, त्यो लोकतान्त्रिक मर्मलाई, मूल्य र मान्यतालाई, त्यो बीपीको आदर्शलाई क्याच गरेको कारणले गर्दा त्यो डाक्टर शेखर कोइरालाले मात्रै आजको काङ्ग्रेस ड्राइभ गर्न सक्छ। सुनिल शर्माहरू त्यहाँको महामन्त्री सहमहामन्त्री बन्यो भने मात्रै काङ्ग्रेस ड्राइभ हुन सक्छ। अब विश्वप्रकाश र गगन थापा एकादेशका कथा भए, उनका निष्ठा र आदर्श कहाँ विलिन भए, अब त्यसको व्याख्या र विश्लेषण गरेर हाम्रो मुख फेरि थप दुर्गन्धित नबनाऊ। यसै पनि आज धेरै कुरा बोलिसकियो, यिनीहरूको दुर्गन्धका पाटाहरूको पक्षहरूमा हामीले धेरै व्याख्या र बहस गरिसक्यौँ, अलिकता गनाइसकेको छ, मुख खुल्ला गर्नुपर्नेछ घर घर।
आज स्टुडियोमा आएर असाध्यै महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू हामीले सुन्ने यो मौका प्रदान गर्नुभयो। यसका लागि असाध्यै बुलन्द आवाजको धनी पत्रकार दिवस भण्डारीलाई धेरै धेरै धन्यवाद।
स्टुडियोसम्म बोलाएर देश र जनतालाई म बबुरेले जानेको कुरा तपाईँले प्रस्ट्याउने, मुखरित हुने अवसर दिनुभयो।
कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन होला। यो समाजले सत्य पचाउन हिजो आज छोडेको छ। आफ्नो दिवस भण्डारीले भनेको कुरा यो एउटा फिस्टे केटो अथवा चाहिँ कोही एउटा अमुक पात्र,
अस्ति भर्खरको बच्चो, अस्ति भर्खरको बच्चो भन्ने पनि हुन सक्ला।
अस्ति भर्खरको बच्चो कोही अमुक पात्र भनेर नलिदिनु होला। आफ्नो आत्मालाई साँची राखेर यो नौजवानले ठिक भनिरहेको छ कि छैन भनेर एकपटक मनन गरिदिनु होला। तपाईँले यहाँसम्म बोलाउनु भयो, प्रश्न गर्नुभयो, आफ्नो अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो, यहाँको लागि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद प्रकट गर्छु। यहाँबाट बिदा चाहन्छु, ओझेल पर्छु। हस्त धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको यस श्रृङ्खलाबाट म भुवन भूषाल बिदा हुन्छु। धन्यवाद, नमस्कार।